सम्पूर्ण साथीहरू नमस्कार। First of all we are so sorry, तपाईँहरूलाई धेरै टाइम कुराइयो, लगभग 15 मिनट जति साथीहरूले वेट गर्नुभयो। किन हामीले वेट गऱ्यौँ भने अरू साथीहरू पनि यहाँ जोइन गर्दै हुनुहुन्थ्यो, त्यो भएको भएर तपाईँहरूले वेट गर्नुपर्ने भयो। अनि जति पनि साथीहरू यहाँ यो डिजिटल प्लेटफर्ममा तपाईँहरू यो जुममा जोइन हुनुभएको छ, तपाईँहरू यो भिडियो तपाईँहरूले फेसबुक लाइभबाट पनि तपाईँहरूले हेर्न सक्नुहुनेछ। तर तपाईँहरूले चाहिँ यसमा क्वेसनहरू राख्नको लागि तपाईँहरू जुममा नै जोइन गर्नुपर्ने हुन्छ। त्यही भएर तपाईँहरूको जुमको आइडी पासवर्डहरू यहाँ दिइसकेको छ, त्यसलाई लिएर जति पनि फेसबुक लाइभ हेरिराख्नु भएको साथीहरू जुमबाट जोइन गर्नुहोला। तपाईँहरूका क्वेसनहरू पनि यहाँ समावेश हुनेछन्, किनभने फेसबुक लाइभबाट चाहिँ क्वेसनहरू समावेश गर्न सकिँदैन। त्यो भएको भएर तपाईँहरू जुममा जोइन गर्नुहोला। अनि सम्पूर्ण साथीहरूलाई यो आउँदै गरेको यो परीक्षा, तपाईँहरूको शाखा अधिकृत र नायब सुब्बाको परीक्षामा चाहिँ कसरी चाहिँ यो इक्जामलाई चाहिँ लास्ट मिनटमा आएर यो क्र्याक गर्न सकिन्छ र कसरी आफ्नो रिजल्टलाई चाहिँ आफ्नो पाटोमा पार्न सकिन्छ भनेर तपाईँहरूलाई तपाईँहरूकै चिरपरिचित प्रशिक्षक आदरणीय सर गजेन्द्र भट्टराई सर 2075 ब्याच टपर हुनुहुन्छ। उहाँले चाहिँ आफ्नो अनुभवहरू र आफूले गरेका गल्तीहरूलाई चाहिँ तपाईँहरूले चाहिँ नगर्न अथवा नहोस् भनेर चाहिँ तपाईँहरूलाई यसको टिपहरू दिँदै हुनुहुन्छ। र कतिपय साथीहरूलाई अब यो आउँदै गरेको यो 23 गते शाखा अधिकृत र 30 गते नायब सुब्बाको इक्जाम सेन्टर नाइसको बिल्डिङमा पनि परेको होला। र तपाईँहरूलाई चाहिँ यो प्र्याक्टिस गर्नको लागि ओएमआर सिटको आवश्यकता परेको छ भने तपाईँहरूले नाइसको 20 सेट्स बजारमा आइसकेको छ सेक्सन अफिसरको, र अब पर्सिबाट तपाईँहरूले नायब सुब्बाको पनि 20 सेट पाउनुहुन्छ। त्यो सेट किन्दाखेरि कतिपय साथीहरूले चाहिँ हाम्रो ओएमआर सिट प्र्याक्टिसको लागि पाउनु भएको छ। यदि अरू कसै साथीहरूले चाहिँ यसको आवश्यक छ, तपाईँहरूलाई प्र्याक्टिसको लागि चाहिँ आवश्यक छ भने तपाईँहरूले आफूले किताब किनेको अथवा हामीले किताबको लागि लोकेसन राखेको स्टेसनरी पसल या त तपाईँहरू नाइसमा आएर भिजिट पनि गर्न सक्नुहुनेछ। नाइसमा सेन्टर परेको साथीहरू भिजिट गर्न थालिसक्नु भएको छ। कतिपय साथीहरूले आज खरदारको इक्जाम दिइसकेर पनि तपाईँहरू त्यो रिजल्टको लागि वेट गर्नु भएको छ। सब साथीहरूलाई चाहिँ बेस्ट अफ लक र आउँदै गर्ने साथी इक्जामको लागि पनि सबै साथीहरूलाई बेस्ट अफ लक। अब तपाईँहरूले यो नाइसको यो बुकहरू बजारमा उपलब्ध छन्, ती बुकहरू तपाईँहरूले पढेर र आजको यो क्लासबाट तपाईँहरूले आफ्नो रिजल्टलाई आफ्नो पाटोमा पार्नु नै छ। यति भन्दै अब तपाईँहरूलाई धेरै वेट नगराइकन हाम्रो आदरणीय sir Gajendra Bhattarai sir 2075 batch topper rank first Gajendra Bhattarai सरलाई चाहिँ यो यहाँ उपस्थितिको लागि अनुरोध गर्दै म फेरि पुनः जोडिनेछु। हस्त, नमस्ते।
धन्यवाद प्रदीप सर। ठिकै छ, ओके, ठिक छ। सबैमा मेरो नमस्कार। म गजेन्द्र भट्टराई, शाखा अधिकृत, हाल म भन्सार विभागमा कार्यरत छु। ठिक छैन, हाम्रो लाइभ पनि छैन त, ठिक। ओके, हामी आज तपाईँहरूमा नाइसले चाहिँ मलाई चाहिँ एउटा लास्ट मिनट टिप्स विद्यार्थीलाई दिइदिनु भनेर रिक्वेस्ट गर्नुभएकोले म तपाईँहरूसँग समक्ष जोडिएको छु। र पक्कै पनि यो घडी भनेको तपाईँहरूको लागि एकदमै क्रुसियल हो। अहिले अब एक एक मिनट पनि तपाईँहरूको लागि एकदम महत्त्वपूर्ण हुन्छ। त्यही भएर म ढिलो नगरिकन विषयमै प्रवेश गर्छु। अनि सबै साथीहरू जति पनि जोइन हुनुभएको छ सबैलाई म वार्म welcome गर्न चाहन्छु। र म बेला बेला ल्यापटप पनि हेर्छु होइन, त्यो गर्दाखेरि चाहिँ मेरो अलिकति त्यो इन्क्लाइन्ड जस्तो देखिन सक्छ। त्यही भएर तपाईँहरूको क्वेरिजहरू पनि म लिँदै गर्छु बेला बेला। तर भरिसके चाहिँ सुरुमा मलाई एक चरणको गर्न दिनु होला, मैले आफूलाई लागेको कुराहरू म सक्छु सुरुमा, अनि त्यसपछि चाहिँ तपाईँहरूले तपाईँहरूको क्वेरिजहरू राख्न सक्नुहुन्छ है त। ल, म अडिबल छु नि होइन, ठिक छ होइन? च्याट बक्समा कमेन्ट गरिदिनुहोस् त। ओके, क्लियर रे? ल ल, ठिक छ। आज हाम्रो अब यो लास्ट मिनट टिप्स भनेर भनिहाल्यौँ होइन। तपाईँहरूलाई अब कतिपय साथीहरू धेरैचोटि लोकसेवा दिइसक्नु भएको, लोकसेवाको एक्जाम दिइसकेर पनि नाम ननिकाल्नु भएको साथीहरू होला, कति फ्रेसर साथीहरू हुनुहुन्छ होला होइन। त्यही भएर अब धेरैचोटि दिनुभएको छ, एक्जाम दिनुभएको छ भने पनि तपाईँहरूलाई अलिकति बेनिफिट हुनसक्छ, तर त्यो भन्दै गर्दाखेरि तपाईँहरूलाई धेरै नलेजहरू हुनसक्छ यहीँभित्रको। र मेरो कुनै पनि अगाडिको प्रेजेन्टेसनहरू हेर्नुभएको थियो भने त्यसमा पनि तपाईँहरूले यो त सेम रिडन्डेन्ट भयो भनेर भने जस्तो पनि महसुस गर्नु हुन के अरे महसुस गर्न सक्नुहुन्छ है। तर तपाईँहरूलाई केही न केही एडिसनल कुराहरू चाहिँ म पक्कै पनि लिएर आएको छु मैले। वेट गर्नु होला, हामी 1 आवर प्लस सँगै रहनेछौँ है। ल, अब तपाईँको मैले सुरु गरेँ, मैले यो आउटलाइन मेरो आज डुज एन्ड डन्ट्स अनि रिकमेन्डेड स्ट्राटेजिज अनि जिके आइक्यू आरसीमा म कुरा गर्छु। त्यसपछि प्र्याक्टिसको कुरा म एउटा मैले चाहिँ तपाईँहरूलाई के चाहिँ यो पालिको लागि अलिकति इम्पोर्टेन्ट हुनसक्छ भन्ने कुराहरू मैले फिल गरेको कुराहरूमा पनि म फोकस भएर गर्न सक्छु है। आजको क्वेसन सल्भ पछि हुने होला है। यो चाहिँ नितान्त यो कस्तो भने अगाडिदेखि नै भन्नुभएको थियो होइन, यो लास्ट मिनट टिप्स हो है त। त्यो च्याटमा अरू नगरिदिनु होला प्लिज। यो लास्ट मिनट टिप्स भनेर तपाईँहरूलाई एक्जाम आउँदैछ तपाईँहरूको अफिसर र नासुको, त्यसको लागि हो है त है। ओके, ल अब हेरौँ यहाँनिर म तपाईँहरूलाई डुज एन्ड डन्ट्समा यो विकको डुज एन्ड डन्ट्समा सुरुमा लिएर जान्छु होइन। म धेरै कुरा यो नचाहिने कुराहरू म गर्दिनँ, यसलाई म एकदम लिमिट गर्छु, तर तपाईँहरूलाई यो पनि जरुरी छ है सँगसँगै है त। ओके, ब्लर छ भन्नुभएको छ, के ब्लर छ? ठिक छ कि ब्लर छ? क्लियर छ भन्नुभएको छ है। ल ओके, प्लिज तपाईँले आफ्नो नेट पनि चेक गर्नुहोस्। ओके है त। ल यसरी अब स्टप नगरौँ है, अब जे हुन्छ अब अलिकति अगाडि बढौँ, तपाईँको टाइम क्रुसियल छ है त। ल त्यसपछि तपाईँको स्ट्रेस भर्सेस प्यानिक मैले राखेको छु। यो भनेको के भन्दाखेरि अहिले तपाईँलाई एक्जाममा फियर छ भने एकदम ठिक छ है, एकदम ठिक छ, यो एक्जाम भनेको फियर हुन्छ नि। तर यो स्ट्रेस भर्सेस प्यानिक भनेको चाहिँ स्ट्रेस हुनु ठिकै हो, प्यानिक नहुनु होला है तपाईँहरूलाई। अब मलाई पनि मैले एक्जाम दिँदाखेरि स्ट्रेस भएको नै थियो, अब कहाँ कहाँबाट सोध्छ यो जिके अथाह भएको कारणले त्यो थाहा हुँदैन होइन। त्यही भएर तपाईँहरूलाई स्ट्रेस भइरहेको छ भने त्यो नर्मल हो, तर प्यानिक भएर चाहिँ त्यो एक खालको हुन्छ नि, ल मैले अब कति पनि पढाएको छुइनँ, कति पनि के गर्न सक्दिनँ भनेर भन्ने खालको फिल नगर्नु होला है त। नो टु 10 बुक्स भनेको अबको समयमा तपाईँहरूले एकदमै चाहिँ तपाईँको बुकमा चाहिँ ख्याल गर्नु होला, धेरै बुकहरू चाहिँ तपाईँहरूले धेरै बुक पढ्नतिर नलाग्नुहोस्। अब भनेको चाहिँ तपाईँले नितान्त तपाईँहरूले अगाडि बनाएको जुन जुन नोटहरू छ त्यसलाई रिभाइज गर्ने, अनि त्यसपछि अब कुनै त्यस्तो अब मक टेस्टहरू छ भने त्यसलाई प्र्याक्टिस गर्ने सिवाय तपाईँले अब 8-10 वटा बुकहरू हेर्न चाहिँ छोडिदिनु होला अहिले है त। अनि यो स्लिप साइकल मैले यहाँ किन राखेको छु भने नि तपाईँहरूको एक्जाम है, यो यसले एकदम अप्ठ्यारो पार्नेछ। 7:30 AM यसपालि एक्जाम छ, 7:30 बजे बिहान होइन। अब यसले गर्दाखेरि चाहिँ कस्तो हुन्छ भने नक्टर्नल मान्छे रहेछ भने, राति बस्ने मान्छे रहेछ भने अप्ठ्यारो हुन्छ क्या। तपाईँलाई राति बसेर हामीलाई युजली 9 बजे 10 बजे उठ्ने हेबिट भएको हुन्छ, 9 बजे भनौँ होइन। त्यो भयो भने त हाम्रो त एक्जाम सकिसक्छ। र यो बायोलोजीको क्लक पनि अलिकति मिलाउनको लागि पनि तपाईँले अबको यो हप्ता चाहिँ प्र्याक्टिस गर्नुहोस्। यदि तपाईँ नक्टर्नल हुनुहुन्छ भने, यदि राति धेरै भएर बस्नुहुन्छ भने राति बस्न छोडिदिनु होला है। अब तपाईँहरूले यो एक्जामको प्याटर्नको एक्जाम सिमुलेट ट्याक्कै गर्नको लागि चाहिँ अहिलेदेखि नै तपाईँहरू त्यसमा तयार हुनुहोस् है। त्यसपछि अब यो what to remember भन्दाखेरि मैले चाहिँ अब यो के गरेको छु भन्दाखेरि इकोनोमी अनि आइआर अनि त्यसपछि जुन तपाईँले प्र्याक्टिस गर्नुपर्ने हुन्छ आरसी भनेको चाहिँ तपाईँको कम्प्रिहेन्सन, रिडिङ कम्प्रिहेन्सन इङ्ग्लिसको है। अनि त्यसपछि चाहिँ तपाईँको आइक्यूहरू प्र्याक्टिस गर्ने कुराहरू अहिले प्र्याक्टिस गर्नुहोस् है। तर लास्टको त्यो 3 दिन जति अथवा 2 दिन जति चाहिँ तपाईँले त्यो डेट्स र अनि त्यसपछि डेटाहरूमा दिनु होला है त। तपाईँ अब अहिले नै त्यो धेरै कुराहरू त पढिसक्नु भएको छ होला, तर रिभाइज गर्ने कुरा जुन छ त्यसमा चाहिँ त्यो हो है। अब यो आजको क्लास नितान्त तपाईँहरूलाई एक्जाम ओरिएन्टेड हो है। यो कसैले यदि त्यस्तो फिल गर्नु भएको छ भने त्यो होइन, एचआर बक्समा त्यो नगरिदिनुहोस्। एक्जाम जसको आउँदैछ यो शनिवार र अर्को शनिबार एक्जाम छ, त्यो उहाँहरू मात्र बस्दिँदा हुन्छ है, कृपया है त। ल त्यसपछि अब मैले यो भनिहालेँ। अब यो मक टेस्ट भनेको चाहिँ एकदम गुड हुन्छ है। यो मक टेस्ट अहिले अब तपाईँले प्र्याक्टिस गर्ने, हाम्रो चाहिँ त्यति साह्रो एउटा प्र्याक्टिस गर्ने के भन्छ बानी परिसकेको छैन वास्तवमा होइन, तर मक टेस्ट एकदम राम्रो हुन्छ। सिमुलेट गर्ने गर्नुपर्छ। अझै तपाईँको कस्तो भन्दाखेरि कस्तो भन्दा ट्याक्कै त्यही टाइममा क्या 7:30 बजे एक्जाम हुन्छ नि, अब तपाईँ 7:30 बजे एक्जामको लागि गर्नु, 7:30देखि अनि त्यसपछि 9 बजेसम्म अफिसरले 1.5 घन्टाको टाइम हुन्छ होइन, त्यसपछि सुब्बाले त्यही अनुसारले 7:30देखि 8:15को लागि टाइम छुट्याउनुहोस्। अहिलेदेखि नै तपाईँहरू टाइम छुट्याउँदा हुन्छ, त्यही तरिकाले तपाईँहरूले मक प्रिपेयर गर्नु। मकमा अब तपाईँहरूलाई थाहा नै छ, हामीले एउटा यो सेट बुक पनि ल्याएका छौँ होइन, यो मार्केटमा यो रेडिली एभाइलेबल छ अहिले, यो अफिसरको लागि र सुब्बाको लागि पर्सिदेखि एभाइलेबल हुँदैछ। हो, पक्कै पनि अलिक ढिलो चाहिँ भयो होइन यो सेट आउनको लागि, तर अलिकति स्तरीय तरिकाले हामीले धेरै मिहिनेत गरेर बनाएको छौँ होइन। अब त्यसमा तपाईँहरू अरू पनि सेट हेर्न सक्नुहुन्छ, तर यदि हाम्रो सेट चाहिँ पढ्नु भएको छ भनेदेखि कुनै एउटा मिस्टेकहरू भेट्नु भएको छ भने हामीलाई तपाईँहरूले गरिदिँदा हुन्छ। यो किताब यो मृणालको किताब हो, यो थाहा छ कि छैन तपाईँहरूलाई होइन? यो मृणालको किताबबाट चाहिँ हामीले धेरै क्वेसनहरू हालेको छौँ। युपिएससीमा चाहिँ तपाईँको 8-10 वटा युपिएससीको क्वेसनहरू चाहिँ रेगुलर चाहिँ सोधिरहेको छ हाम्रो पिएससीले है। त्यही भएर तर यो यति भन्दै गर्दाखेरि के हो भने हाम्रो आफ्नै ट्रेन्ड पनि फलो गर्नुहोस् है फेरि। जस्तै यो होइन कि टोटल्ली बाहिरबाट आउने युपिएससी एफपिएससीबाट आउने होइन है टोटल्ली। त्यही भएर म्याक्सिमम् कुरा चाहिँ तपाईँले के गर्नुहोस् भनेर भन्दाखेरि हाम्रै जुन रेडिली एभाइलेबल मार्केटमा बुकहरू छन् अलरेडी, अब बल्की बुकहरू भनौँ अथवा जे भनौँ हो त्योहरूबाट नै तपाईँहरूले पढ्ने हुन्छ। तर लास्ट आवरको लागि तपाईँलाई जुन हुन्छ नि ट्याक्क यो यसको एन्सर चाहिँ यो भनेर टिक लाउनको लागि हो, त्यस्तोको लागि चाहिँ तपाईँलाई धेरै इन्फर्मेसन पनि नचाहिने, तर यसको एन्सर यो भनेर थाहा पाउनु, यो क्वेसनको एन्सर यो भनेर थाहा पाउनको लागि चाहिँ यो बुक हाम्रो अहिलेको ल्याएको सेट बेस्ट हुन्छ। किनकि यो मृणालले तयार गरेको अथवा भनौँ युपिएससीमा पास क्वेसन सोधिएको, एफपिएससीमा सोधिएको कुराहरूलाई हामीले रिसर्च गरेर नेपालीकरण गरेर राखेका छौँ है। त्यसमा चाहिँ तपाईँहरू हेर्नु होला है त। अब ठिक छ। अनि यो बुकको कुरा गर्दै गर्दा तपाईँले बुकको मात्र मैले एडभर्टाइज गर्न खोजेको होइन, तर कस्तो भने सिमुलेट चाहिँ गरिदिनुहोस् है प्लिज। कस्तो भन्दाखेरि 7:30 बजे ट्याक्क बस्दिनुहोस् एउटा सेटको लागि। अब टाइम कम छ तपाईँहरूसँग, I know it होइन। त्यही भएर तपाईँ के गर्नुहोस् भन्दाखेरि सेट जिकेहरू तपाईँले अब 14-15वटा सिधै सक्दा हुन्छ है। जिके इङ्ग्लिसको तपाईँको सिनोनिम्सहरू सिधै सक्दा हुन्छ तपाईँले सुरुमा 14-15वटा सेट। त्यसपछि 4-5वटा सेट तपाईँले राख्नुहोस् है, रिजर्भ राख्नुहोस् 4-5वटा सेट। र 4-5वटा सेट चाहिँ रेगुलर तपाईँले अब भोलिदेखि रेगुलर 5 दिनको लागि प्र्याक्टिस गर्दा हुन्छ। तपाईँले बिहान 7:30देखि 9 बजेसम्मलाई प्र्याक्टिस गर्दा हुन्छ। कुनै केही डाउट भयो भने नाइस लोकसेवामा उहाँहरूलाई मेसेज गर्नु होला, अनि त्यसपछि उहाँहरूको थ्रुबाट हामीले तपाईँहरूलाई पक्कै पनि त्यसको सोल्युसन पनि प्रोभाइड गर्छौँ यदि सोल्युसन त्यहाँ रहेनछ भने है त। र मिस्टेक रहित बनाइएको छ त्यो किताब, अब त्यो तपाईँहरूले प्र्याक्टिस गर्नुहुन्छ भन्ने लागेको छ है। अब यो हेल्थ एक्जाम सेन्टर र मिसलेनियस, यसमा म धेरै छिरिनँ। अब आफ्नो हेल्थ त पक्कै पनि राम्रो राख्नु परिहाल्यो होइन। अब एक्जाम आउँदैछ भने हेल्थै राम्रो भयो भने के गर्ने, अनि एक्जाम सेन्टर कहाँ हो, यो लगायतको कुराहरू अब तपाईँहरूलाई थाहा हुनुपर्छ। मिसलेनियसमा अरू तपाईँहरूले अब अरू डट पेन अनि एडमिट कार्ड लगायतका कुराहरू अब मैले त्यो भनिनँ, त्यो चाहिँ तपाईँहरूले आफै उ गर्नु होला है त। अब आउँछ है, त्यो कुराहरू आउँछ। अब रिभाइज रिभाइज एन्ड रिभाइज है। अब यो मेन कुरा चाहिँ अब भनेको चाहिँ नयाँ कुरा धेरै कुरा पढ्ने टाइम पनि होइन, रिभाइज गर्ने चाहिँ धेरै टाइम हो, तर मक टेस्ट चाहिँ दिनु होला है। अब हेर्नुहोस् ल, यहाँ मैले मेरो एक्सपिरियन्स पनि अनि त्यसपछि मलाई लागेका कुराहरू, मैले भोगेका कुराहरू पनि मैले गरेको छु होइन। यो डिडे भनेको चाहिँ त्यतिखेर त्यो एक्जामको दिनको लागि हो यो। 7:30 AM तपाईँको एक्जाम छ। मैले अघि पनि त्यो स्लिप साइकलको कुरा गरिसकेँ। र फुड अलिकति तपाईँको कस्तो भन्दा केही खाएर जानु होला, अलिकति लाइट कुराहरू केही खाएर जानु होला, किनभने भोक लाग्न सक्छ, त्यो कुरा विचार गर्नुहोस्। अनि एक्जाम सेन्टर गोसिप्सबाट अलिकति टाढा रहनुहोस् है। त्यतिखेर तपाईँको चाहिँ यो क्वेसन आउँछ, यो क्वेसन आउँछ भनेर सोध्ने खालको एउटा साथीहरूको जमात हुन्छ होइन, त्योबाट अलिकति टाढा रहनुहोस् र त्यसलाई पनि अब त्यस्तो भइहालेमा पनि एकदम लाइटली लिनु होला, यो गसिपलाई मिनिमाइज गर्ने तरिकाले लाग्नुहोस्। अनि माइन्ड म्याप भनेर भनेको चाहिँ म अहिले तपाईँहरूलाई स्ट्राटेजी भन्छु, मैले फलो गरेको स्ट्राटेजीहरू, यो जस्ट हामी बिगिनमा छौँ है, त्यही भएर नआत्तिनुहोस्। अनि त्यसपछि तपाईँको यो माइन्ड म्याप भन्छु, तर पनि मैले भन्दै गर्दा पनि यदि तपाईँ आफूलाई बिलिभ गर्नुहुन्छ भने ट्रस्ट your own strategy है। अब मेरोतिर तपाईँले ट्याक्कै फलो गर्नुपर्छ भन्ने होइन, तर पनि मैले भनेको कुरा यदि तपाईँलाई राइट लाग्छ भने you can follow it है। अनि जिके आइक्यू इङ्ग्लिसको यो 60 माइन्डसेट छ, त्यसलाई म अलिकछिनमा पनि भन्छु। के भन्दाखेरि मान्छेको एउटा भ्रम के छ, मिलाउनु पऱ्यो 80 85 मिलाउनु पऱ्यो, होइन क्या। यो मिलाउने भनेको तपाईँले 60 माइन्डसेटै लिएर बस्नुहोस्, के केही छैन, जसरी मिलाउनुहोस् है। तपाईँको कमान्ड केमा छ, जिकेमा छ, आइक्यूमा छ, इङ्ग्लिसमा छ, जसरी हुन्छ 60 मिलाउनु पऱ्यो क्या। अब जिकेमा तपाईँले 20 ल्याउनु भयो भने उतापट्टि तपाईँले आइक्यूमा 25 ल्याएर अनि अर्कोमा 15 ल्याउनु भयो भने पनि 60 मिल्यो नि होइन। 60 मैले नेगेटिभ मार्किङ बिनाकै 60 कुरो गर्दैछु है। त्यति ल्याउँदाखेरि पनि तपाईँ अलरेडी रेसमा हुनुहुन्छ क्या। त्यही भएर जसरी हुन्छ 60 ल्याउनेतिर तपाईँ फोकस गर्नु होला है। ओके, त्यसपछि तपाईँको सुरुको म त्यहाँ एक्जाम हलको कुरा गर्दैछु है। एक्जाम हलमा तपाईँले अब सुरुमा प्रश्नपत्र पाइसके पछाडि कीको कुरा एकदम की छुटाएर पनि धेरैजना स्टुडेन्टहरूलाई अप्ठ्यारो भएको थियो, एक्जाम दिन पाउनु भएको थिएन होइन। त्यही भएर त्यतातिर तपाईँले एकदम चनाको हुनु पऱ्यो, यो की त लेखिहाल्नु पऱ्यो। त्यसपछि प्रश्नपत्र हातमा आउन साथै मैले धेरैलाई रिकमेन्ड गरेको छु, पहिला पनि मेरो स्टुडेन्टहरू हुनुहुन्छ भने यो कस्तो भन्दा 3 चरणमा तपाईँहरूले डिभाइड गर्नुहोस् एउटा क्वेसनलाई है, 3 चरणमा डिभाइड गर्नुहोस्। पहिलो के गर्नुहोस् भनेर भन्दाखेरि आफू ढुक्क भएको प्रश्नपत्र मात्र हल गर्नुहोस् क्या। पहिलोचोटि चाहिँ आफू के केमा तपाईँको कमान्ड छ अथवा के के तपाईँलाई एकदम स्योरिटी छ होइन, हो त्यो कुराहरू मात्र गर्नुहोस् है। हुन्छ, म नासुको पनि भन्दैछु है, वेट गर्नुहोस्। यो सबै अब इङ्ग्लिस बाहेक त तपाईँको नासुको लागि पनि सेम हुन्छ है त। हाइएस्ट यस्तो हाइएस्ट त कोही कोहीले तपाईँको 80 ल्याउने पनि हुन्छ क्या, 85 ल्याउने पनि हुन्छ हाइएस्ट। त्यही भएर त्यो हाइएस्टमा नजानु होला, एभरेज सबैमा मेन्टेन गर्छु म भनेर भन्ने तरिकाले जानु होला है। तर हाइएस्ट अरू कसैले 80 ल्याएको थियो होला, तर मैले सबै नेगेटिभ मार्किङ गरेर लगभग एराउन्ड 60 ल्याउँदाखेरि पनि म ऱ्याङ्क 1मा आएँ नि होइन, भनेपछि हाइएस्ट डजन्ट म्याटर के, तर तपाईँले 60को माइन्डसेट चाहिँ बनाउनु होला है। ल, अब यो सुरुमा तपाईँले क्वेसन पत्र देख्ने, क्वेसन पेपर देख्ने बित्तिकै आफू ढुक्क भएको जुन कुराहरू छ नि त्यसलाई चाहिँ सुरुमा गर्नुहोस् है, सुरुमा गर्नुहोस्। एक राउन्ड चाहिँ तपाईँले क्वेसन पेपर देख्ने बित्तिकै त्यो गर्नुहोस्। अब गर्दाखेरि कसो गर्ने त, अब जम्बल्ड हुन्छ होइन, पुरै जम्बल्ड आउँछ, एउटा जिके आउँछ, आइक्यू आउँछ, इङ्ग्लिस आउँछ। मेरो स्ट्राटेजी के हो भन्दाखेरि पहिला जिके सक्नुहोस् है, पहिला फर्स्टमा जिके सक्नुहोस्। अहिले फेरि पनि म यहाँ आउँछ होला, फर्स्टमा जिके सक्नुहोस् होइन, त्यसलाई टिक लाउँदै जानुहोस् है, सानो टिक लाउनुहोस्, क्वेसन पेपरमा सानो टिक लाउन पाइन्छ। त्यसपछि तपाईँले प्रत्येक गरेको 10वटा जति गरिसके पछाडि चाहिँ ओएमआर सिटमा त्यसलाई प्रत्येकलाई हाल्दै जानुहोस् है। पछि फेरि एकैचोटि ओएमआर सिटमा हाल्छु भनेर नबस्नु होला है त। त्यो चाहिँ सुरुमा आउने तपाईँलाई जुन जुन हुन्छ नि त्यतिकै फर्स्ट राउन्डको त्यसको पनि 10वटा चाहिँ तपाईँले त्यहाँनिर लेख्दै जानुहोस् र जिके, आइक्यू अनि इङ्ग्लिस जम्बल आउँदै हुन्छ, अनि त्यही अनुसारले म गर्दै जान्छु होइन। तपाईँले सुरुमा चाहिँ एउटा चाहिँ म सकिसक्छु, जिके सक्छु, अनि त्यसपछि यो सक्छु भन्ने तरिकाले लाग्नुहोस् तपाईँ है। अनि मेरो सजेसन के हुन्छ, जहिले पनि फलो गर्दा पहिला जिके दिनुहोस्, अनि त्यसपछि इङ्ग्लिस दिनुहोस्, अनि मात्र आइक्यू दिनुहोस् है। अब यो कस्तो हुन्छ भन्दाखेरि जिकेको क्वेसन कोही कोही बेला यस्तो सिम्पल हुन्छ, लास्टमा 90, 91, 92तिर क्वेसन हुन्छ, उता टाइम म्यानेजमेन्ट गर्न नसकेर छुटिदिन्छ क्या है। त्यही भएर सुरुमा तपाईँ जिके, सबै जिकेतिर लाग्नुहोस्, अनि त्यसपछि इङ्ग्लिसमा लाग्नुहोस्, अनि आइक्यूमा लाग्नुहोस्। अब इङ्ग्लिस केही नै नभएको साथीहरूलाई पनि म केही कुराहरू गर्छु। अब इङ्ग्लिस हाम्रो अब एक खालको सबैको धेरैजनाको इङ्ग्लिस राम्रो छैन होइन, त्यही भएर इङ्ग्लिसको त डल्लै छोडिदिने गरेको पनि हुनुहुन्छ कतिजनाले। हो, उहाँहरू साथीहरूलाई पनि म एक दुईवटा कुराहरू गर्छु म अहिले, वेट गर्नु होला। तपाईँले अहिले एकछिनमा यहाँनिर च्याटमा नलेखिदिनु होला है, यसले डिस्टर्ब गर्दो रहेछ। तपाईँहरू अहिले केही नलेखिदिनुहोस्, म लास्टमा यो सिधाउने बित्तिकै तपाईँहरूको क्वेरिजहरू सबै लिन्छु म है। अहिले जस्ट तपाईँहरू सुन्नुहोस् है, म 45 देखि 50 मिनट्समा सक्छु, अनि त्यसपछि हामी जाउँला है त। अहिले च्याटमा प्लिज नलेखिदिनु होला है, यसले एकदम डिस्टर्ब गर्दो रहेछ। यो क्यामेरा एकतिर अनि यो एकतिर भएपछि है त। प्रदीप सर यदि मलाई सुन्दै हुनुहुन्छ भने च्याट बक्स अफ गरिदिँदा हुन्छ है त। ल, यो पहिलो आफू ढुक्क भएको प्रश्न मात्र हल गर्ने भयो है। दोस्रो भनेको हरेक 10 प्रश्नको समाधानपछि उत्तर पुस्तिकामा गोलो लगाउने, मैले अघि पनि कुरो गरिसकेको छु होइन। त्यसपछि तेस्रो बाँकी रहेका प्रश्नहरूको समाधान गर्ने, यो त भइहाल्यो होइन। अब यसमा मैले भनेको कुरो बुझ्नुभयो तपाईँहरूले, मैले भनेको सुरुमा जिके जिके गर्ने है, त्यस पनि त्यहाँनिर टिक लाउने, अनि त्यसपछि आइक्यू के अरे इङ्ग्लिस, अनि त्यसपछि मात्र आइक्यूमा जानु होला। अनि उता नासुको लागि चाहिँ अब जिके सकेपछि त इङ्ग्लिस के अरे आइक्यू नै आइहाल्यो होइन, इङ्ग्लिस त छैन, त्यो तरिकाले फोकस हुनुहोस् है। ल, अब क्वेसन दिँदै गर्दाखेरि, एन्सर गर्दै गर्दाखेरि के गर्नु पर्यो भन्दाखेरि एकदम मजाले त्यो चाहिँ क्वेसन पेपर पढ्नु पर्यो है। अब सुरुमै लगातार मेरो पालामा पनि त्यही भएको थियो कि यो 4-5 वटा क्वेसन त मैले जान्दै नजाने, कुन कुन के थियो मैले एक्ज्याक्टली बिर्सेँ, त्यो केमा एकदम नजानेको क्वेसनहरू आएको थियो क्या, 4-5 वटा क्वेसन नि। तर त्यही हो, मलाई त थाहा थियो पहिले, मैले धेरै एमसिक्यू पनि दिइसकेको छु। यो एमसिक्यूमा कस्तो हुन्छ भन्दाखेरि तपाईँहरूको माइन्डसेट तपाईँ एकदम स्ट्रङ पार्नुपर्छ कि माथि एउटा 8-10वटा अथवा 5-7वटा तपाईँको चाहिँ तपाईँले नजानेको कुराहरू आउँदैछ भने होइन ल अब मेरो सक्यो, मैले निकाल्न सक्दिनँ, त्यतातिर नजानु होला है। बिलिभ मी, पछि आउँछ क्या, तपाईँको के अनुसारले हुन्छ, पछि तपाईँलाई तपाईँको कमान्ड भएको कुरा आउँछ, त्यही भएर सुरुमै नआत्तिनु होला है त। ल, अनि त्यसपछि यो लेभल 2 छ नि, लेभल 2 को प्रश्नमा चाहिँ सिधै उत्तर नलगाउनु होला है। सुरुमा चाहिँ त्यहाँ म्याचहरू छ भने म्याच गरेर अनि त्यहाँ क्वेसन पेपर अलिकति लेखेर अथवा त्यो लेभल 2मा चाहिँ तपाईँले अलिकति घोरिएर मात्र गर्नु होला है। लेभल 2मा सिधै तपाईँको यो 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 रहेछ भनेर सिधै एन्सर नलगाउनु होला है। चारवटै अप्सन पनि एकचोटि केलाएर मात्र लेभल 2 को चाहिँ एन्सर दिनु होला। लेभल 2 को अब हामीलाई लोकसेवामा 40% र उता लेभल 1को 60% सकेर होइन, त्यसमा चाहिँ तपाईँले र पनि अब सोध्ने भनेको त्यही 30वटा जस्तो क्वेसन सोध्ने गरिन्छ लेभल 2 को, हामीले देखिरहेको युजुअली है। ओके, ल, अनि त्यसपछि त्यसमा चाहिँ अलिकति वेट गर्नु पऱ्यो है तपाईँले लेभल 2मा चाहिँ अलिकति प्यासेन्सका साथ। अनि केही पनि जानकारी नभएको प्रश्नमा समय खेर नफाल्ने होइन। केही पनि जानकारी छैन भने तपाईँले अब त्यसमा चाहिँ केही नगर्दा हुन्छ, टिक नलाउँदा पनि हुन्छ है।
तर पनि जिकेमा चाहिँ म यो कस्तो भन्दाखेरि आइक्यूहरूको कुरामा, अरूको कुरामा है, जिकेमा चाहिँ केही न केही त्यो चारवटा अप्सन मध्ये केही न केही सुनेको हुन्छ क्या। हामीले यत्रो पढिसके पछाडि केही न केही सुनेको हुन्छ। एकदम फ्रेसर हुनुहुन्छ भने केही नै जानेको हुनुहुन्न भने चाहिँ बेग्लै कुरा होइन, नत्र हामी एक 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 तरिकाको पढिसकेको छौँ जसले भनेर भने चाहिँ तपाईँहरूले स्किप नगर्नुहोस् है, क्वेसन कुनै पनि स्किप नगर्नु। यो गलत उत्तरमा 20% नेगेटिभ मार्किङ हुने भएकोले प्रश्न हल गर्दिनँ भने नसोच्ने। हेर्नु है, 20% नेगेटिभ मार्किङ हो नि हाम्रो नेपालको अहिलेको यो पिएससीको क्वेसनहरूमा 20% नेगेटिभ मार्किङ छ होइन। त्यो भनेको के भन्दाखेरि 5वटा क्वेसन बिगार्नु भयो भने 1 मार्क्स जान्छ है, 1 मार्क्स जान्छ यता हाम्रो उसको लागि अफिसरको लागि। अब त्यही अनुसारको रेसियोमा पर्सेन्टेजमा जान्छ उता नासुको लागि पनि है। अब म त तपाईँको के भन्दाखेरि मलाई चाहिँ 50% भन्नु 0.5 क्या, 50% या 20% नेगेटिभ मार्किङ छ नि, 50% नेगेटिभ मार्किङ हुन्थ्यो भने पनि म चाहिँ एटेम्प गर्थेँ क्या, क्वेसन सबै एटेम्प गर्थेँ। त्यही भएर यो रिस्क भनेको चाहिँ यो 20% भनेको 0.2 मार्क्स हो क्या है। यो भनेको एकदमै कम हो। जसले एमसिक्यूमा 0.2 मार्क्सदेखि डराउँछ नि, 0.2 मार्क्स लुज गर्छु भनेर, त्यो कहिले पनि तपाईँको एकदम ऱ्याङ्क ल्याउन चाहिँ सक्दैन क्या है। तपाईँले अब पास गर्न चाहिँ छुट्टै कुरो, ऱ्याङ्क ल्याउन सक्दैन। यो एमसिक्यूमा डराउने नै होइन क्या। एमसिक्यू त तपाईँले 0.2 छ अझै, म त 0.5सम्म भयो भने म त सिधै बाउन्सर मार्ने हो 0.5 पनि है। त्यो कुरा चाहिँ म एकदम ढुक्क छु। ल हेर्नुहोस् है, त्यही भएर मेरो स्ट्राटेजी अब तपाईँहरूलाई मैले भनेकै कुरा फलो गर्नुपर्छ भन्ने होइन, धेरैजनाको धेरै कुराहरू पनि होला, तर बिलिभ मी तपाईँहरूले चाहिँ के गर्नुहोस् भनेर भन्दाखेरि यो सबै कुराहरू एटेम्प गर्नुहोस् है। अलिकति फास्ट भयो, फास्ट भइरहेको हो, ओके म अलिकति स्लो गर्छु है। टाइम तपाईँको एकदम कम छ, मैले फिल गरेर म अलिक छिटो दौडाउनु पनि खोजिरहेको छु है। ल प्रायः दुई तिनवटा आइक्यूका प्रश्नहरू धेरै लामो भए समय लिने खालको हुने हुँदा यस्ता प्रश्नहरू छोड्ने भनेर मैले भन्ने गरेको छु है जहिले पनि। त्यो चाहिँ तपाईँको छोड्ने। अब हेर्नुहोस् है, त्यो छोड्दा पनि कस्तो भन्दाखेरि मैले अघि 3 राउन्डको कुरो गरेँ नि, 3 राउन्डमा बाँड्नुपर्छ भनेर। सुरुमा तपाईँहरूलाई आएको क्वेसन भनेको ल 100वटामा मानौँ जिके 50वटा जिकेमा तपाईँलाई आउने क्वेसन स्योर सर्ट क्वेसन 15वटा हुन्थ्यो होला है। सुरुमा फर्स्ट राउन्डमा 15वटा हुन्छ भने त्यो पनि बेटर छ क्या, नआत्तिनुहोस् है। 15वटा फर्स्ट राउन्डमा भने मेरो पनि त्यस्तै हो, 15वटा जिके, अनि त्यसपछि भरे गएर 10-15वटा जिके तान्नुभयो भने त भइहाल्छ है। तान्नुभयो भनेको मतलब तपाईँले चाहिँ अब त्यो सेकेन्ड लेभलहरूको क्वेसनलाई सुरुमै नगरेर राखेको हुन्छ होइन, हो त्यसरी राख्नु पऱ्यो क्या। तपाईँले फर्स्टचोटि दिँदाखेरि नै तपाईँले के गर्नु पऱ्यो भनेर भन्दाखेरि आफूलाई लागेको लागेको मात्र दिइसकेर अरू चाहिँ तपाईँले त्यहाँ राखेको हुनु पऱ्यो होइन। अब हेर्नुहोस् है, अनि त्यसपछि यो आइक्यूहरू लामो खालको आइक्यूहरू आयो भने त्यसलाई सुरुमा छोडिदिइरहनु है। अनि जहिले पनि जुनै पनि एक्जाममा नि तपाईँले एक्जामको 10% टाइम चाहिँ नि लगभग 10% टु 15% टाइम तपाईँले सेभ गर्नुहोस् क्या लास्टको लागि। त्यो भनेको चाहिँ लास्ट एकदम लामो आइक्यूहरूको लागि, त्यसको लागि सेभ पनि हुन्छ क्या। तपाईँलाई दुई तिनवटा कुरा आउँदै आउँदैन आइक्यूहरूको भने त्यसलाई तपाईँले सल्भ गर्नै पर्दैन। टाइम म्यानेजमेन्ट पनि ठुलो कुरो हो नि त होइन, तपाईँलाई गर्नु मात्र ठुलो कुरो होइन क्या, टाइम म्यानेजमेन्ट ठुलो कुरो हो। त्यही भएर दुई तिनवटा आइक्यू आउँदै नआएको कुराहरू छोड्न सक्नुभयो, तर आउँछ आउँछ जस्तो लाग्ने तर लामो छ, त्यसलाई प्रोसेस लाग्छ, मेरो समय लाग्छ जस्तो लाग्यो भने त्यसलाई लास्ट एटेम्पमा मैले 3 चोटि दिने भनेर भनिरहेको छु, त्यसमा चाहिँ लास्टचोटिको पालामा तपाईँले दिन सक्नुहुन्छ है। ओके, अहिले च्याट नगरिदिनुहोस् प्लिज है, यो सेसन सिधेर हामी अनि त्यसपछि च्याटमा बस्छौँ। ल, अनि कुन पहिला गर्ने भन्ने कुरा मैले गरिसकेँ। अब नासको केसमा जिके र आइक्यू भयो, अफिसरको केसमा जिके, इङ्ग्लिस र आइक्यू है। अब जिके मैले अघि जिके कसरी गर्ने पनि भनिसकेँ। अब इङ्ग्लिसको कुरामा म के भन्छु भन्दाखेरि आरसी पहिला गर्नुहोस् क्या है, रिडिङ कम्प्रिहेन्सन पहिला गर्नुहोस्, अलिकति फ्रेस माइन्ड हुन्छ। अब रिडिङ कम्प्रिहेन्सन आउँदै नआउने साथीहरूको लागि मैले केही कुरा गर्छु है त। ल अब हेर्नुहोस् है, यो मैले भनेको होइन, यो सबैको कुरा हो। 20 देखि 30वटा क्वेसनको एन्सर कसैलाई आउँदैन क्या, यो कसैले गफ नलाए हुन्छ। म ऱ्याङ्क 1 नै आफै बोल्दैछु होइन, एकदमै धेरै चाहिँ तपाईँको 90 मिलाएँ यो मिलाएँ भनेर भन्ने हुन्छ, त्यस्तो हुँदैन लोकसेवामा है। अनि फेरि हाम्रो पालामा अझै 74 अनि 73 72 क्वेसन एकदम टफ थियो। अस्ति 76 क्वेसन चाहिँ अलिकति तपाईँको चाहिँ 70 स्कोर गर्ने खालको थियो। हाम्रो पालामा, हाम्रो भाइभन्दा अगाडिको पालामा त अझै बेसी टफ थियो क्या क्वेसन है। त्यही भएर यो सब र्युमर्स हो, यसको पछि नलाग्नुहोस्। तपाईँले अब 60 भनेको एकदम राम्रो स्कोर हो है, त्यसको लागि गर्नु होला। मेरोमा सुनिरहेको छैन भन्दै हुनुहुन्छ, सुनिरहेको छ नि होइन, सुनिरहेको छ। तपाईँकोमा केही प्रब्लम होला प्लिज रिजोइन गरिदिनुहोस् है। ओके ल, वाट्स your strength भनेको जिके आइक्यू मैले अघि 60 टार्गेटको कुरो गरिसकेँ। अनि मार्क the right bubbles भनेर भनेको सिल्ली मिस्टेकहरू चाहिँ तपाईँले गर्नु भएन। अब कतिपय साथीहरूले चाहिँ पढ्यो पढ्यो, अब जस्तै हेर्नुहोस् है, नासुको केसमा 3वटा क्वेसन आउँछ, एउटा आइआरबाट अथवा इन्भाइरोमेन्टबाट 3वटा क्वेसन आउँछ है।
त्यत्रो वर्ष जाएर पढेको छ, अनि त्यहाँ एक्जाम हलमा गएर चाहिँ एउटा 5को ठाउँमा 6मा गोलो लाउनु पऱ्यो भने त फेरि सबै बर्बाद भयो नि। अनि अघि मैले जुन स्ट्राटेजी भनेको छु नि, हो त्यसमा चाहिँ तपाईँहरूले एउटा कुरो के विचार गर्नु पऱ्यो भन्दाखेरि हो तपाईँको उत्तर बबल चाहिँ तपाईँको नेगेटिभ अर्कोतिर चाहिँ नलागोस् है, अर्कोतिर 5को एन्सर 6मा चाहिँ नलागोस्, त्यो कुरो चाहिँ विचार गर्नुपर्छ। त्यही भएर सुरुमा 10वटा जति गरेपछि अझै तपाईँले गर्न सक्नुहुन्छ भने 5वटा जति पनि गर्दा पनि केही फरक पर्दैन है। तर मैले भन्छु 10वटा जति क्वेसन गरिसके पछाडि चाहिँ तपाईँले एन्सर सिटमा बबल लाउनुहोस् है, त्यो विचार गर्नु होला। ल अनि त्यो यो सिली मिस्टेक एकदमै विचार गर्नु होला, त्यो लाउँदा धेरैजनाको त्यस्तो भइरहेको पनि छ होइन। अब यो टाइम म्यानेजमेन्टको कुरा मैले गरिसकेको छु एक खालको। यो हाम्रो ओएमआर सिट हो होइन, यो ओएमआर सिट हो, यो ट्याक्कै त्यही अनुसारको लोकसेवामा चाहिँ तपाईँहरूलाई लिने ओएमआर सिटै अनुसारको ओएमआर सिट रहेछ यहाँनिर, मैले त्यो हेरेको छु। अब यो ओएमआर सिटमा बबल लाउने भनेको कसरी भनेर मैले सिकाइरहनु पर्दैन होला। यही यही यो गोलोभित्र होइन, यही गोलोभित्र चाहिँ तपाईँले बबल लाउने हो। यसमा बाहिर पर्दा यो के हुन्छ, यसो गर्दा के हुन्छ भन्नुहुन्छ, भित्र लाउन खोज्नुहोस् होइन। त्यो प्र्याक्टिस गर्दै गर्दाखेरि तपाईँलाई त्यो भइहाल्छ क्या। बाहिर धेरै बाहिर लाग्यो, अलिअलि बाहिर लाग्यो भने पनि तपाईँलाई त्यस्तो के के नहुने अनि त्यहाँबाट जाने जस्तो हुँदैन है। अनि होइन त्यो त के भन्छ हाम्रो पाइलट पेनै लिएर जानुहोस्, पाइलट पेन लिएर जानुहोस्, पाइलट पेनले एकदम सही हुन्छ। मलाई थाहा छैन अहिलेको के भइरहेछ, फेरि लोकसेवाले आफ्नै पेन दिन थालेको छ कि त्यो थाहा छैन है। मलाई यतातिर तपाईँको एमबिबिएसतिर अरूतिर चाहिँ उसले अर्को पेन लान पनि दिँदैन, तर मलाई लाग्छ हाम्रो पालामा चाहिँ पेन थियो, हामीलाई लान दिएको थियो जेल पेन, तपाईँले त्यो जेल पेन चाहिँ बोक्नु होला है, जेल पेन। र त्यो चाहिँ अलिकति यता गयो अथवा तपाईँको भित्र चाहिँ 50% 60% मात्र भयो के हुन्छ जस्तो क्वेसनहरू हुन्छ, केही फरक पर्दैन। तपाईँको यो बबल चाहिँ कभर होस् जस्तो तपाईँलाई फिल होस् क्या, अनि अलिअलि बाहिर आए पनि तपाईँलाई केही फरक पर्दैन है त। ब्ल्याक, फुल ब्ल्याक, ब्ल्याक त लोकसेवाले एकदम ब्ल्याक है। अर्को तपाईँको रिटर्नमा त ब्ल्याक हुन्छ भने यसमा त ब्ल्याक भइहाल्यो, मेसिनले रिड गर्ने हो होइन, अनि त्यही भएर त्यो त्यसमा त ब्ल्याक है है त, त्यो विचार गर्नुहोस् है। अब मैले यो क्वेसन राखेको छु, यो क्वेसन रेडिली एभाइलेबल छ नेटमा, मलाई अरू अन्यथा नलागोस् यसमा अब यो क्वेसन भेट्यो भनेर होइन। अब यो चाहिँ तपाईँको कस्तो भन्दाखेरि म एउटा के गर्न चाहिरहेको छु भन्दाखेरि भोलि पर्सि अब हामी सबैजना मिलेर एउटा पिटिसन गर्नुपर्छ, एउटा लोकसेवालाई चाहिँ क्वेसन चाहिँ लोकसेवाको साइडमा हालिदिनुपर्छ क्या, एउटा पिटिसनै गर्नुपर्छ हामी सबै मिलेर होइन। यो लोकसेवाको साइडमा क्वेसन युपिएससी जस्तै भेटिनुपर्छ। किन यो क्वेसनको लागि यत्रो चाहिँ तपाईँको क्वेसनै गर्न नहुने होइन नि त, क्वेसन ल्याउनु हुँदैन ठिक छ होइन, तर तपाईँको क्वेसन चाहिँ त्यो क्वेसन आइसकेको 10-15 दिन पछाडि अथवा त्यसमा चाहिँ तपाईँको पिएससीको साइडमा चाहिँ हुनुपर्छ क्या है, पिएससीको साइडमा हुनुपर्छ। यसमा पिटिसन गर्नुपर्छ हामीले है। यो पक्कै पनि अब नयाँ हाम्रो सबै अध्यक्षज्यूहरू सबै नयाँ आउनुभएको छ, यो हुन्छ होला उहाँको टेन्युरमा है। ल अब हेर्नुहोस् है, अब यो क्वेसन आएको भनेको तपाईँको 76मा क्वेसन आएको यो क्वेसन है, ट्याक्कै यो क्वेसन हो। अब म तपाईँलाई के देखाउन खोजिरहेको छु भने कसरी गइन्छ क्वेसन गर्दाखेरि भनेर भन्दाखेरि है, 1 देखि 6सम्म के छ, जिकेको क्वेसन छ है, सर देखिहाल्यो होइन, 1 देखि 6सम्म जिकेको क्वेसन छ। अनि यता जाने बित्तिकै तपाईँको 7 देखि आइक्यूको क्वेसन आएको छ होइन, 7 देखि आइक्यू क्वेसन आएको छ, ठिक छ। अनि त्यो लगत्तै इङ्ग्लिसको क्वेसन छ क्यारे तपाईँको। अब यसरी आउँछ क्वेसनहरू, तपाईँको यो जिके भयो, यो जिके 5वटा 6वटा जिके भयो, त्यसपछि जिके गर्दा गर्दै ट्याक्क म्याथ आइदिन्छ है। अब त्यो हुँदाखेरि अब नझुक्किनु होला, अब कहाँबाट के आयो भनेर भन्ने चाहिँ त्यो नहोस्, हिजो आज जम्बलले सोध्छ त्यसरी नै होइन। यो भयो। अब तपाईँले 1 गर्नुभयो नि, यहाँ 1 भयो है, 1को एन्सर आयो तपाईँलाई है, 1को एन्सर मानौ आयो तपाईँलाई, 1को एन्सर आयो भने 1 तपाईँले टिक लाउनु भयो है, 1 टिक लाउनु भयो। अनि त्यसपछि 2 यिनीहरू क्वेसन पेपरमा टिक लाउनु भयो। 3 गर्नु भएन भने 3 छोडिदिनुहोस्, 3लाई केही नगर्नुहोस्, गोलो पनि नलाउनुहोस्, टिक पनि नगर्नुहोस्, केही नगर्नुहोस्, 3लाई छोडिदिनुहोस् है। 3 आएन भने, अब 4 पनि आएन भने 4 पनि त्यसै गरिदिनुहोस् होइन, 4लाई केही नगर्नुहोस्। अनि 5 आयो भने 5लाई सानो राइट राइट दिनु होला यहाँनिर है, आफैले सानो सानो यहाँनिर सानो यस्तो गरेर सानो चाहिँ तपाईँले टिक दिँदा हुन्छ है त। त्यो गर्दै गर्नुहोस्। अनि त्यसपछि अब आइक्यूतिर जानु पऱ्यो, आइक्यूतिर गर्दै गर्दै जानु होला। अनि फेरि मैले यो अब पछि तपाईँको आइक्यूको सेसनमा गइनँ म यसमै थोरै यहाँनिर आइक्यूको कुरामा गर्छु। पाइन्छ पाइन्छ, क्वेसनमा टिक गर्न पाइन्छ, सानो एकदम माइनर टिक गर्नुहोस्, तपाईँले आफूलाई उ गर्ने गरेर एकदमै त्यो रफ तरिकाले त्यो नगर्नु होला, क्वेसनमा टिक गर्न इजिली पाइन्छ है, सानो टिक गर्नुहोस् क्वेसनमा है त। ल अब हेर्नु, अब यसमा यो आइक्यूको कुरामा मैले थोरै भनिहालेँ है। तपाईँहरू कस्तो भन्दा टाइम म्यानेजमेन्ट सबभन्दा ठुलो कुरो हो क्या है। अब यो आइक्यू मलाई त्यस्तो धेरै अब आइक्यू टिचर त म होइन, तर मैले के भन्छु भनेर भन्दाखेरि टाइम कसरी जोगाउन सकिन्छ भनेर भन्ने कुरा हो है। यो यसमा यो क्वेसन देखेको त बुझ्नुहुन्छ तपाईँले, क्वेसन बुझ्नुहुन्छ? नो? ओके, एकैछिन ल।
जुम हुन्छ, पेन क्लिक छ, देखेछ? अझै मजाले देखिएन होला जस्तो लाग्यो यो त्यो क्यामेराबाट थियो, देखेछ? क्वेसन पेपर एन्सर टिक लाउन पाइन्छ पाइन्छ पाइन्छ। तपाईँले बुझ्नुहुन्छ कि हुन्न भन्नु त मलाई क्वेसन बुझे मात्र भयो क्या, तपाईँले क्वेसन बुझे मात्र भयो है। कसैले बुझ्छु भनेर भनिरहनु भएको छ? ओके, बुझिन्छ है। ल यो आइक्यूको क्वेसनमा मैले तपाईँको थोरै यो टाइम म्यानेजमेन्ट कसरी गर्ने हो भनेर मैले तपाईँलाई देखाउन खोजेको मात्र हो होइन, यसले टाइम टेक गरिरहेको छ। ल हेर्नुहोस् ल, यो आइक्यू क्वेसन तपाईँले बुझ्दै हुनुहुन्छ भने यहाँ के भनेको छ हेर्नुहोस् त। सहरको जनसङ्ख्या कति 40,000 भनेको छ होइन। यसलाई कसरी सल्भ गर्ने भन्ने तरिका लाग्दैछु है। मैले थोरै 2 मिनट आइक्यूमा लिएँ है, म मेरो स्ट्राटेजी के हुन्छ भनेर। सहरको जनसङ्ख्या 40,000 छ, अनि त्यसपछि यो चाहिँ तपाईँको जनसङ्ख्याको 40% चाहिँ निरक्षर छ है। अनि त्यसपछि बालबालिकाको जनसङ्ख्या के अरे वयस्कको जनसङ्ख्याको 40% निरक्षर छ अरे, अनि बालबालिकाको जनसङ्ख्याको 85% चाहिँ साक्षर छन् अरे। हेर्नु है। अब यहाँ के भन्यो भन्दाखेरि 40% of the people of adult चाहिँ इलिटरेट छ भनेपछि लिटरेट कति भयो? 60% भयो कि भएन? लिटरेट 60% लिटरेट भयो होइन, बुझ्दैछ? ओके, ल हेर्नु ल, 60% लिटरेट भयो, अनि त्यसपछि 85% अफ the children फेरि लिटरेट छ। 60% एडल्ट लिटरेट भयो र 85% चिल्ड्रेन लिटरेट भयो, हो कि होइन? त्यति बुझ्यो? हेर्नुहोस् त यहाँ क्वेसनमा के भनेको छ भन्दा 40% of the population of adult are illiterate भनेपछि 40% इलिटरेट छ भने 60% चाहिँ लिटरेट छन् भन्ने कुरो भयो नि होइन। 60% चाहिँ तपाईँको लिटरेट छ भन्ने भयो कि भएन भन्नु त? 60% एडल्ट चाहिँ लिटरेट छन् भन्ने भयो भयो होइन? ओके, यहाँ हेर्नुहोस् है, 60% चाहिँ तपाईँको एडल्ट लिटरेट भयो है। त्यसपछि 40% of the people of adult यो भयो है। त्यसपछि तपाईँको के भन्छ भन्दाखेरि 85% of the population of children are literate भनेको छ। अब 60% चाहिँ एडल्ट लिटरेट छन्, 85% चाहिँ चिल्ड्रेन लिटरेट छन् है। 85% चिल्ड्रेन लिटरेट छन् भनेपछि हामीलाई हेर्नु त if the ratio of the यति यति दिएको छ, अनि the population of the children यति के भनेको छ क्वेसनमा, what percent सेभेनमा what percent of the total population is literate भनेको छ है। यसलाई सजिलो तरिकाले कसरी गरिन्छ हेर्नुहोस् है, 60% र 85% भन्दा त हुने कुरै आउँदैन क्या। 60 र 85को बिचमा एन्सर हुनुपर्छ क्या, सिधै के गर्नै पर्दैन, तपाईँले 75 लगाइदिनु हुन्छ क्या। यो अलिकति टाइम म्यानेजमेन्टको स्ट्राटेजी तपाईँलाई मैले बुझाउन सकेँ कि सकिनँ? जस्तै त्यो पपुलेसन अफ एडल्ट इलिटरेट भनेर 85% भनेको छ नि, भनेपछि लिटरेट कति, सरी 40% भनेको छ नि एडल्ट होइन, 40% भनेको छ भने लिटरेट कति भयो त? 60% भयो। अनि चिल्ड्रेन लिटरेट कति रहेछन्? 85% भयो। भनेपछि टोटल पपुलेसन कति लिटरेट हुन्छन् भन्दाखेरि चिल्ड्रेनको र एडल्टको भन्दा कम त हुनै सक्दैन नि त त्यो त, होइन र? बुझ्नुभयो मैले भनेको कुरा? बुझ्नुभयो? ओके, क्वेसन नबुझेर भयो कि है? ल ठिक छ है। हो त्यसरी तपाईँले यो क्यालकुलेट गरिरहनै पर्दैन क्या यस्तोहरूमा कतिमा। अनि त्यसपछि अब यहाँनिर तपाईँले अब अप्सनमा के आयो त, अप्सन हेर्ने, अप्सनमा 60देखि 85को बिचमा कुन छ भन्दाखेरि चारवटामा यो 75 मात्र छ नि होइन, भनेपछि यो 75 टिक लगाएर सक्यो कि यो सकिहाल्यो। त्यसपछि what is the total population of illiterate भन्दाखेरि अब 75% चाहिँ के रहेछ त, अघिको टोटल पपुलेसन लिटरेट रहेछ भनेपछि 25% भनेको इलिटरेट हुन्छ भन्ने कुरा थाहा भयो होइन? होइन, लगाउनु पऱ्यो कि दिमाग, त्यही नै हो है। त्यो लगाउनु पऱ्यो र त अब तपाईँको अलिकति फास्ट गर्न सकिन्छ त। यो यस्तो क्वेसन आयो भने त लगाउनु सक्यो नि अब फेरि होइन। अर्को तपाईँको के भन्छ 25, अब literate, what is the total population of illiterate गर्दाखेरि चाहिँ अब कति भयो त, अघि यहाँ 75 आइसकेको छ भनेपछि इलिटरेट भनेको 25% भयो, हो कि होइन? 25% इलिटरेट भयो भनेपछि 25% कति छ जनसङ्ख्या? 40,000। 40,000को 25% कति हुन्छ? 10,000 भयो, सिलाइदिँदा भयो क्या योहरू। अब यो भनेको चाहिँ तपाईँहरूलाई आफ्नो टाइम सेभ गर्ने स्ट्राटेजी हो है। अब आफूले तपाईँले यो एक्सको तरिकाले जान्नुहुन्छ पनि ठिकै छ होइन, तर टाइम सेभ गर्नको लागि चाहिँ तपाईँले यो दुइटा यति छिटो गर्नुभयो भने अर्कोमा तपाईँलाई टाइम अलिकति सेभ हुन्छ है। यसले अब धेरै टाइम खायो, सरी है, मैले यो नदेखाउनु पर्थ्यो कि। ल ठिक छ, यो त्यसपछि भोकाब यसरी आउँछ भनेर मैले देखाएको है। अब मेटा स्टडीमा यो माथिका सबै आयो भने धेरै जस्तो कस्तो हुन्छ भन्दाखेरि रिसर्चले के बताएको छ भन्ने कुरामा यो एमसिक्यूको है, माथिका सबै आयो भने धेरै जस्तो त्यो अप्सन राइट हुन्छ। अनि माथिका कुनै पनि होइन आयो भने चाहिँ फेरि नन अफ the above आयो भने चाहिँ त्यो अप्सन रङ हुन्छ है धेरै युजली। अनि पूर्ण, सधैँ र कहिल्यै हो यस्तो खालका कुराहरू आयो भने के हुन्छ त भन्दाखेरि यसको यो पनि अप्सन रङ हुने सम्भावना हुन्छ, नेभर होइन। अनि त्यसपछि अल खालको त्यो कुराहरू आयो भने एउटा स्टेटमेन्टमा है, एउटा स्टेटमेन्टमा त्यस्तो आउँछ भने चाहिँ त्यो रङ हुने हुन्छ। तर अप्सन दियो एबिसी अनि माथिका सबै दियो भने त्यो राइट हुने सम्भावना बेसी हुन्छ है त। अब केही आएन भने त्यो गर्ने है, फेरि अब त्यो आउँदा आउँदा आउँदै होइन फेरि। अनि यो धेरै जसो कहिले काहीँ हुनसक्छ जस्तो वर्डहरू यदि स्टेटमेन्टमा छन् भने, टाइप 2 को क्वेसनमा यदि स्टेटमेन्टमा छन् भने तपाईँले त्यो क्वेसनहरू चाहिँ त्यो स्टेटमेन्ट चाहिँ राइट हुन्छ है त। बुझ्नुभयो? बुझिँदैछ के भइरहेछ? फास्ट भएको छ, बुझिँदैछ? एकचोटि मलाई च्याटमा लेखिदिनुहोस् त। ओके ल ठिक छ, तपाईँहरूको म प्रश्नहरू लिन्छु म भरे है त। ल अब यो आरसी है, आरसी भनेको रिडिङ कम्प्रिहेन्सन। अब यो नासुला त छैन, तर अफिसरहरूले सुनिदिनु होला यो है त। अब यो अफिसरको लागि चाहिँ रिडिङ कम्प्रिहेन्सन धेरैलाई इङ्ग्लिस तपाईँको गरे नपरे हुन्थ्यो भनेर भन्ने जसरी छोड्नुहुन्छ है। उहाँहरूको लागि म सुरुमा के भन्छु भन्दाखेरि रिडिङ कम्प्रिहेन्सन यो आधारको प्यासेज हो, यो तपाईँलाई यहाँ राइस त सोधेको थियो यो इक्जाममा होइन। अब यो चाहिँ म के भन्छु भन्दाखेरि आरसी रिडिङ कम्प्रिहेन्सन चाहिँ दिनुहोस् है, भोक्याब पनि अलिअलि तपाईँको सुनेको जस्तो लाग्छ भने दिनुहोस्। यो लोकसेवाको इङ्ग्लिस भनेको नि एकदमै बेसिक इङ्ग्लिस सोधे हुन्छ लोकसेवाले है, तपाईँको गाउँ गाउँको इङ्ग्लिस सोधे हुँदैन। तपाईँको अलिकति थोरै पनि नलेज राम्रो छ भने 10-11 वटा मिलिहाल्छ, केही गर्नै पर्दैन। अलिकति राम्रो अझै बेटर इङ्ग्लिस छ भने 15-16 मजाले मिल्छ र अझै अलिकति एडभान्स इङ्ग्लिस छ भने 18-19 मिल्नलाई कुनै समस्या छैन है, है त। ल अब हेर्नुहोस् यहाँ यो आरसीलाई अब मैले के भन्दैछु भन्दाखेरि यो रिडिङ कम्प्रिहेन्सन 5वटा हुन्छ नि। अब तपाईँहरूलाई केही नजान्नेलाई स्ट्राटेजी है, म केही नजान्नेलाई के सजेस्ट रिकमेन्ड गर्छु भन्दाखेरि तपाईँको अप्सन मात्र हेर्नुहोस् है, सुरुमा 1 2 3 4 5 अथवा क्वेसन जतिमा आउँछ नि त्यो मात्र पढ्नुहोस्, आरसी नै नपढ्नुहोस् है। आरसी नै नपढिकन लजिकल तपाईँलाई के लाग्छ नि, यो त यो हुनुपर्ने हो जस्तो लाग्छ नि, हो त्यो हो भने त्यो लगाइदिनुहोस् है। केही आउँदैन भने त्यो गर्नुहोस् है, केही नै आउँदैन तपाईँलाई इङ्ग्लिसमा अलिकति अप्ठ्यारो छ एकदमै तपाईँलाई त्यो प्यासेज पढ्न भनेर भने लजिकल तपाईँले त्यो सेन्टेन्स क्वेसनको सेन्टेन्स पढ्नुहोस् है, त्यसपछि तपाईँलाई त्यसको एन्सर चाहिँ के हुन्छ जस्तो लाग्छ त्यो नै लाउनु होला तपाईँले है। त्यो भयो। अब हेर्नुहोस् है, अब यो आरसीको कुरामा मैले गर्छु। यहाँ हेर्नुहोस्, यो आइस बक्सको ऊ थियो। अब आइस बक्स भन्ने बित्तिकै एउटा एक खालको तपाईँको प्यासेजमा जेमा पनि यदि तपाईँले राम्रो गर्दै हुनुहुन्छ भने भिजुअलाइज गर्नु जरुरी छ। आइस बक्स भनेपछि तपाईँले टाइटानिक सम्झिनुहोस् होइन, अब एक खालको त्यो सम्झिनुहोस् दिमागले पढ्दै जाँदाखेरि होइन। ल हेर्नुहोस्, अब हेर्नु है यो क्वेसन यहाँनिर हेर्नु ल, which of the following the best title for passage भनेको छ है। अब यस्तो क्वेसन म भन्छु आरसीमा तिनवटा क्वेसन मजाले इजिली मिलाउन सकिन्छ। एउटा बेस्ट टाइटल भनेर भन्ने होइन, टाइटल। त्यसपछि अर्को भनेको चाहिँ तपाईँको एउटा चाहिँ तपाईँको डाइरेक्टली स्टेटेड क्वेसन हुन्छ र एउटा सिनोनिम एन्टोनिम पनि एकदम सजिलो खालको जुन चाहिँ तपाईँको सेन्टेन्समै पढेर यसको अर्थ थाहा पाउने हुन्छ सेन्टेन्समा पढेर है, त्यस्तो खालको तिनवटा क्वेसन चाहिँ मजाले मिल्छ। र इन्फ्रेन्स क्वेसन त्यति आउँदैन है, जिआरई जस्तो अरू जस्तो यो यहाँनिर सोध्ने भनेको इन्फ्रेन्स क्वेसन सोध्दैन। अनि हामीले त्यो बुक प्रिपेयर गर्दाखेरि पनि त्यहाँ चाहिँ तपाईँको 20वटा सेट चाहिँ पहिला यो टोफलमा सोधेको क्वेसनहरू हुन्छ नि त्यहाँबाट सोधेको थियो, हाम्रो लोकसेवाले दुईचोटि सोधिसक्यो होइन। त्यसको म साइड पनि तपाईँलाई भयो भने म यहाँ गरिदिन्छु अहिले। अनि त्यहीँबाट चाहिँ 20वटा चाहिँ तपाईँको त्यो क्वेसनहरू 20वटा आरसीहरू ल्याएर गरेको छ। भरिसके मिलो भने टाइम मिलो भने प्र्याक्टिस गर्नु होला, तर एकदमै अब तपाईँहरूलाई रस छ होइन, त्यही भएर म त्यति सजेस्ट त गर्दिनँ। तर तपाईँहरूसँग कोही हुन्छ नि एकदमै सबै कुरा पढेर बसेको अनि नयाँ मेटेरियल भइदियो हुन्थ्यो भनेर भन्नेलाई चाहिँ त्यो एकदम बेस्ट छ है, है त। ओके ल ल हेर्नुहोस् है, अब यो बेस्ट टाइटलमा नि यहाँनिर यहाँ के हुनसक्छ भन्दा आइस बक्स पढ्दै गर्दाखेरि नि तपाईँको यहाँ हेर्दै गर्दाखेरि सुरुमा यो आइस बक्स एमोङ यति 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 भनेर भन्दै आउँदाखेरि यो they come into being somewhere in यति यति यो गर्दै गर्दा अलिकति पढ्दै गर्दाखेरि पनि तपाईँलाई यो के फिल हुन्छ भनेर भन्दाखेरि यो साइज एन्ड सेपहरूको आइसबर्गको होइन भन्ने तपाईँले एकचोटि मजाले पढ्नुहोस् यो प्यासेज होइन। यो मैले यहाँ आज उसको नाइसको उसमा पनि आउँछ, यो तपाईँको भरे फेसबुकमा पनि यो प्यासेज आउँछ। एकचोटि पढ्दै गर्दा त्यत्तिकै पनि तपाईँलाई यो टाइटलमा हेर्नु होला होइन। यो चाहिँ तपाईँको यो नेचर र ओरिजिन अफ आइसबर्ग रहेछ भनेर भन्ने कुरा एक खालको थाहा हुन्छ तपाईँलाई है। अब यो म डिटेलमा जान चाहिनँ है अहिले। अब यो 3 नम्बरमा हेर्नु ल, यो 3 नम्बरको त ट्याक्कै हेर्नु ल। The passage mentions all of the following colors for iceberg except भनेको छ नि होइन। अब हेर्नु यो कति सजिलो हुन्छ भन्ने कुरा। फर्स्टमा हेर्नुहोस्, सरी, अब अब यहाँ सर पढ्दै जाँदाखेरि तपाईँले dash white or they may be glassy blue green or purple, हेर्नु त यहाँ ब्लू ग्रिन र पर्पल तिनवटा तिनवटा आयो नि होइन, ब्लू ग्रिन र पर्पल आयो भनेपछि तपाईँले त्यो मात्र छ, ब्लू ग्रिन र पर्पल छ, अर्को कुन चाहिँ छैन भन्ने कुराहरू त्यहाँ गएर थाहा पाइहाल्नुहुन्छ त्यो अप्सनमा। हेर्नु है, अब जानुहोस्, ब्लू ग्रिन र पर्पल लेखेको छ होइन, अनि यहाँ के छ, ब्लू ग्रिन पर्पल छ, यहाँ के छ, कलर फर आइसबर्ग एक्सेप्ट भनेको छ होइन, त्यो बाहेक कुन छ, कुन हो त, त्यहाँ कुन चाहिँ मेन्सन गरेको छैन भनेर भनेको छ भनेपछि येल्लो भयो है, त्यसको एन्सर येल्लो भयो होइन त है। अब त्यही भएर मैले एउटा के भन्छु भने तपाईँहरूलाई त्यो इन्फ्लुएन्स लेभलको क्वेसन सोध्दैन क्या यो उसमा, यो तपाईँको अफिसरहरूमा, अनि त्यहाँ जे छ नि त्यहाँ त्यो ट्याक्कै त्यही हुन्छ, त्यहाँनिर त्यहाँ भएकै कुरो स्टेटमेन्टमा जे छ तपाईँको प्यासेजले पनि त्यही सोधिरहेको हुन्छ धेरै जसो, त्यही भएर तपाईँले आत्तिनु पर्दैन। जिआरई जस्तो कम्प्लेक्स छैन क्या तपाईँको प्यासेज, एकदमै नर्मल प्यासेज सोध्छ होइन, ट्याक्कै स्टेटमेन्ट दिएको जस्तो त्यहीँबाट ल्याएर टाँसिदिन्छ, त्यसलाई पढ्न सक्यो भने भइहाल्यो है। तपाईँहरूले त्यो विचार गर्नु होला। आरसी एकदमै 3 मार्क्स 5 मार्क्समा आउँछ आउँछ है, अलिकति तपाईँले एक दुईवटा प्र्याक्टिस गरी हेर्नुहोस् त, यसरी नै नछोड्नुहोस् है। मेरो स्ट्राटेजी, मेरो सजेसन भनेको चाहिँ छोड्न चाहिँ प्लिज नछोड्नु होला है, जे भए पनि टिक लगाउनुहोस्। तपाईँले थोरै पढ्ने बित्तिकै यहाँनिर अब प्यासेजै पढ्नु भएन, सक्नु नै हुन्न भने कमसे कम तपाईँले यो अप्सन मात्र पढेर भए पनि त्यो लाउनु होला है त। बुझ्यो? अहिलेसम्म बुझिएको छ है? ठिक छ, म तपाईँलाई अहिले म त्यो लेखिदिन्छु टोफलमा को हो पनि। ल, अब अर्को कुरो के भन्दाखेरि मेन कुरा एक्जाममा सबैलाई फियर हुन्छ, हेर्नुहोस् है, तपाईँ एकदम डिमोटिभेटेड नहुनुहोस्। एक्जाम भन्ने बित्तिकै सबैलाई, मलाई पनि एक्जाम हल जाँदाखेरि पनि ल मैले त अब आज कति गर्न सक्छु सक्दिनँ भन्ने खालको मलाई एकदम फिल भएको हो होइन, तपाईँहरूलाई पनि हुन्छ। र यो 7 डेज अब एकदम क्रुसियल छ। जब गर्दै हुनुहुन्छ कसैले भने जब छोडिदिनुहोस्, 7 दिनको लागि तपाईँले लिभ लिनुहोस् होइन, छोडिदिनुहोस् भन्नाले लिभ लिनुहोस्। अनि के भन्छ तपाईँको मिल्दै मिलेन भने पनि एकदम 3-4 दिन मात्र भए पनि तपाईँले लिभ लिनुहोस्, कहीँ जब गर्दै हुनुहुन्छ भने यो 7 डेज एकदम क्रुसियल हुन्छ तपाईँहरूलाई, फुल दिनु होला है। यो अब यत्रो वर्ष भयो पढेर त भएन, 7 दिन पढेर हुन्छ होइन, यो 7 डेज तपाईँको बेग्लै खालको तपाईँको बडीले रियाक्ट गर्छ क्या एक्जामको लागि। र मैले अघि पनि भने बायोलोजीको क्लक सुधार्नुहोस्, स्लिप साइकल तपाईँले अब अहिले नै एक्जामको लागि ओरिएन्ट गराउनुहोस्, सिमुलेसन भोलिदेखि एक एकवटा सिमुलेसन एउटा मक टेस्ट दिन थाल्नुहोस्। त्यो हुने बित्तिकै तपाईँलाई के हुन्छ भने 7:30 बजे माइन्डमा के हुन्छ, एउटा एक्जाम दिनु छ भन्ने हुन्छ सधैँ है। त्यही भएर एक्जाम पनि शनिबार 7:30 बजे नै तपाईँको एक्जाम हुन्छ पछि, अनि तपाईँलाई त्यही अनुसारले बडीले प्रिपेयर गरेर राखेको हुन्छ कसरी तपाईँको म्याक्सिमम् चाहिँ तपाईँको दिन सक्ने भनेर भन्ने तरिकाले बडी के अरे ब्रेनले त्यही अनुसारले सोच्न थाल्छ है, है त। ल, अब मैले थोरै यो तपाईँलाई थोरै प्र्याक्टिसको लागि गर्दैछु म, त्यसपछि क्युएनएमा जान्छु म। धेरै कुराहरू छैन मसँग त्यस्तो, तर प्र्याक्टिसको लागि मैले अब सोध्न सक्ने खालको कुराहरूमा मैले तपाईँलाई अलिकति राखिदिएको छु होइन। यो क्वेसनहरू सोध्न सक्छ है। यो इभर गिभन भनेको के हो सुन्नु भएको छ? यो इभर गिभन भनेको यो सेटमा पनि छ होइन, सेटमा नभएको कुराहरू पनि मैले राखेको छु अरू अरू अलिअलि। यो इभर गिभन भनेको के हो सुन्नु भएको छ? के हो इभर गिभन? नर्मा अड्केको साउन्ड आएको छैन किन हो होइन? साउन्ड आइरहेको छ मलाई, साथीहरूले सुनिरहनु भएको छ। इजिप्टमा रोकेको सिप हो, सिप हो होइन, पानी जहाज हो होइन। हो, यो इभर गिभन भनेर भन्नाले अब गिभन भनेको अब तपाईँको केही फेस्टिभलसँग रिलेटेड अथवा त्यस्तो केही हो कि भन्ने खालको हुनसक्छ होइन, त्यही भएर त्यो होइन। यो चाहिँ तपाईँको एभर गिभन भनेको जहाज हो एउटा है। अनि यो क्यापिटल हिलको क्वेसन, यो एभर गिभन जहाज जुन त्यो तपाईँको इजिप्टमा अड्केको थियो होइन, सुएज नहरमा त्यो अड्केको पानी जहाज हो है। त्यति मात्र बुझे पुग्छ अहिलेलाई तपाईँले है त। ल अर्को हेर्नुहोस्, क्यापिटल हिल है। यो क्यापिटल हिलको कुरामा अमेरिकाको कङ्ग्रेस युएस क्यापिटलमा डोनाल्ड ट्रम्प समर्थकहरूले चाहिँ हिंसा भड्कायो कहिले हो? यो क्वेसन एकदम इम्पोर्टेन्ट हुनसक्छ है तपाईँहरूलाई। जनवरी 7 डी हो, जनवरी 6 हो है, जनवरी 6 हो, जनवरी 7 होइन है, जनवरी 6 हो। यो क्वेसन मलाई एकदम इम्पोर्टेन्ट लागेको छ योपालि। अब सोध्न त हेर्नुहोस्, यो कुनै केही पनि नसोध्न सक्छ यो सेटबाटदेखि लगायत यो सबै पढेको कुराहरूमा पनि, किनभने जिके भनेको अथाह चिज हो। अब यो मेरोबाट यति फस्छ उति फस्छ भनेर भन्ने खालको कुराहरू हुँदैन होइन। त्यो भनेको अब यो गर्न सक्छ, यो सोध्न सक्छ भन्ने कुराहरू हो। युपिएससीले सोधिरहेको क्वेसनहरू, त्यही भएर हामीले धेरै जसो मक टेस्ट के अरे सेटमा पनि हामीले हालेका छौँ, सोधिरहेको ट्रेन्डलाई फलो गरेर हो मात्र है। ल 6 नै हो है, जनवरी 6, 2021 हो। यसलाई एकदमै अहिले नै उ गर्नुहोस्, फेरि पढ्नु नपरोस्, जनवरी 6, 2021 है त। यति कुरा विचार गर्नुहोस्। यो एलिमिनेसन मेथडमा मैले यहाँ केही राखिन सकेर यो मैले सबैलाई भन्दै आएको छु, मेरो क्लास पहिला पनि लिनुभएको छ यस्तो भने चाहिँ तपाईँलाई थाहा छ होला। यो म्याच गर्ने भन्दाखेरि, यो म्याच गर्दाखेरि तपाईँले कस्तो हुन्छ भन्दा एउटा जान्नुभयो भने कोही कोही बेला एन्सर सबैको जानिन्छ के है। अब यसमा हेर्नुहोस् त, यहाँनिर तपाईँलाई थाहा भएको कुन छ, थाहा भएको कुन छ च्याटमा लेखिदिनुहोस् त। बुकमा एन्सर छ, सबैको बुकमा एन्सर छ सबैको।
सबै थाहा छ है। ल होइन, सी मात्र थाहा छ भने सबै थाहा छ भने त एकदम राम्रो होइन। अब सीमा हेर्नुहोस्, बेल्ट एन्ड रोड छ, बेल्ट एन्ड रोड थाहा छ, चाइनाको हो भने सी जिनपिङ भयो भने हेर्नुहोस् त सीको 1 भयो होइन। सीको 1 भनेको कुनमा छ? यो सीमा छ है। सीको 1 केमा छ? सीमा छ भन्ने बित्तिकै अब अरू कहीँ पनि छैन कि यो अप्सन। हेर्नुहोस् त ठ्याक्कै लोकसेवाले सोधेको क्वेसन हो है 2074मा। अब यस्तो आउँछ र भनेर भन्नु होला, आउँछ है, आइरहेको छ, आयो होइन। अब त्यो त्यही भएर चाहिँ तपाईँहरू बिलिभ गर्नुहोस्, यस्तो स्ट्राटेजीले काम गर्छ। त्यो लामो क्वेसन देख्ने बित्तिकै पनि तपाईँले डराउनु चाहिँ परेन, तर फर्स्ट एटेम्पमा गर्दिनँ भन्नुहुन्छ भने ठिक छ है। सेकेन्ड राउन्डमा तपाईँले लानु होला है। फर्स्ट राउन्ड, सेकेन्ड राउन्ड र थर्ड राउन्डमा तपाईँले डिभाइड गर्नुहोस् तपाईँको एन्सरहरू है त। ल हेर्नुहोस्, अब यो हुने बित्तिकै अब म्याडमेन थ्योरी भनेको कसले भयो त? म्याडमेन थ्योरी रिचार्ड निक्सनले भयो। यो मैले पहिला पनि भन्ने गरेको छु। यो रिचार्ड निक्सनले चाहिँ तपाईँको कस्तो भन्दाखेरि म्याडमेन थ्योरी अमेरिका एकदम बौला छ, जतिखेर पनि तपाईँको न्युक्लियर बम हान्न सक्छ भन्ने गरेकाको अलिकति अरूलाई डराउनलाई एउटा थ्रेटनिङ स्ट्राटेजी हो यो है। अनि त्यस्तो डर देखाउनलाई। अनि पुट अमेरिका फर्स्ट पोलिसी भनेको अब यही पुट अमेरिका फर्स्ट पोलिसी नै देखाएर डोनाल्ड ट्रम्पले चुनाव जितेको हो होइन, डोनाल्ड ट्रम्प भइहाल्यो। बनाना रिपब्लिक भनेको अमेरिकन राइटर ओ हेनरीले तपाईँको कस्तो भन्दाखेरि बनाना जस्तो मात्र एक्सपोर्ट गर्न मिल्ने, एकदम कम के भन्छ भ्यालु भएको, कम एक्सपोर्ट भ्यालु हुन्छ नि जुन रुपिजमा अथवा भनौँ करेन्सीमा चाहिँ तपाईँको मनीको वर्थमा चाहिँ एक्सपोर्ट भ्यालु कम भएको मात्र एक्सपोर्ट गर्नेलाई चाहिँ बनाना रिपब्लिक भनेर ओ हेनरीले टर्म गरेको कुरा हो है त। अब हेर्नुहोस्, यो अर्को क्वेसन पनि लोकसेवामा सोधे यो क्वेसन है, यो थाहा छ होला, धेरैजना लोकसेवा दिनुभएकोलाई त यो क्वेसन थाहा छ होला होइन। क्वेसन देखिएको थियो यो कति दिन अगाडि करेन्ट एफेयर्स भन्दा करेन्ट एफेयर्सको कन्टेक्स्टमा चाहिँ के हो भने वास्तवमा 3 महिना अगाडिको ऐन नियमहरू नसोध्ने भनेर भन्ने कुरा हो होइन। 3 महिनाकोदेखि यताको चाहिँ तपाईँको नसोध्ने भनेर भन्ने हो, तर करेन्ट एफेयर्समा चाहिँ सोध्ने गरेको छ है, विडम्बना पढ्नु पर्यो है। अब तपाईँको हामीले देखिरहेको उसमा चाहिँ 1 महिनासम्मको चाहिँ सोधिरहेको छ है धेरै। अब तपाईँको आजको हिजोको आज पनि होइन, क्वेसन त सेट अलरेडी भइसकेको छ होइन। अब त्यो तरिका अगाडि नै उनीहरूको त्यो कार्यविधि हुन्छ क्वेसनमा चाहिँ, तर धेरै तपाईँको यता पनि जानु पर्दैन है त। ल अब हेर्नुहोस् त, यो क्वेसन देखिरहनु भएको छ भने यसको एन्सर के हुन्छ? यसको एन्सर के हुन्छ भन्नु त? धेरै 1 विकै अगाडिको चाहिँ सोधेको जस्तो मलाई लाग्दैन होइन। सी हुन्छ कि ए हुन्छ, ए के बी हुन्छ अरे? ल हेर्नुहोस् ल, अब मैले focusing on the language of the question भनेको छु नि, यो ल्याङ्ग्वेज कति इम्पोर्टेन्ट हुन्छ यो क्वेसनमा भनेर भन्ने कुरा हो कि। यो स्टेफन हकिन्सको जन्म भयो, त्यसपछि यिनको बहुचर्चित पुस्तकको नाम a brief story of time छ है, त्यहाँ हिस्ट्री होइन है, स्टोरी छ है, स्टोरी छ। अनि त्यसपछि चाहिँ तपाईँको प्रेसिडेन्सियल मेडल फर फ्रिडमले सम्मान गरेको थियो, अनि मुटु रोगबाट पीडित छन् भनेर भनेको थियो। यो यसले धेरैलाई झुक्याएको थियो कि यसले पनि है, यो 2 चाहिँ होला जस्तो लागेर अनि 1 and 2 अथवा 2 and 4 लाउने गरेको थियो धेरैले, अथवा मलाई करेक्ट लागेको थियो है। त्यही भएर अब ब्रिफ स्टोरी अफ टाइम होइन, त्यहाँ हिस्ट्री हुनुपर्ने है, स्टोरी थियो है त। त्यो भएर तपाईँले त्यो विचार गर्नु पर्यो। अनि यसको एन्सर के भयो त? सी भयो होइन। त्यति मात्र गरे पनि पुगिहाल्यो तपाईँलाई। 2 करेक्ट होइन भनेर भन्ने मात्र भयो भने पनि तपाईँको एन्सर सी हुन्छ क्या, केही गर्नै पर्दैन होइन त, है त। ल अरू अरू कुराहरूमा म अब तपाईँहरूलाई भन्दैछु, यो संविधानको कुरा, मौलिक हक अनि त्यसपछि परिषदका कुराहरू भए, यो कुरा त तपाईँहरूलाई अब जान्नु पर्यो, यतिखेरसम्म चाहिँ जान्नुपर्छ यो कुराहरू। न्याय परिषद कति धारामा छ भन्ने कुराहरू अब जानेन भने अब यो टाइम एकदम कम टाइम हो, यो त सुरुमै म त भन्छु यिनीहरू भनेको त एकदम लोकसेवा पढ्दै गर्दाखेरि सुरुमा 7 डेज 8 डेजमा जान्नुपर्ने कुराहरू हुन् यिनीहरू होइन। त्यही भएर यति चाहिँ तपाईँले जानिसकेको हुनुपर्छ। यो धाराहरू अन्तर प्रदेश परिषद कति धारामा छ भन्दा 234। यसपालिको अब तपाईँको संसद विघटन लगायतको कुराहरूले गर्दाखेरि कता इम्पोर्टेन्ट छ, अर्डिनेन्स अब हाम्रो अध्यादेशको कुराहरू, त्यो कुराहरूलाई अलिकति बेसी फोकस गरेर हेर्नु होला है। अब एक दुई दिन अब नयाँ कुरा चाहिँ पढ्न नथाल्नु है, फेरि एउटा बुकै चाहिँ पढ्न नथाल्नु होला। अनि त्यसपछि संवैधानिक निकायहरू भयो, परिभाषा भयो। परिभाषामा अब तपाईँको हाम्रो के भन्छ स्थानीय तहहरूको परिभाषा कसरी गरेको छ, स्थानीय तहमा एउटा कस्तो मजाले झुक्क्याउने क्वेसन सोधेको थियो पहिला होइन। तपाईँको स्थानीय तहमा चाहिँ हामीलाई जिल्ला सभा पर्दैन जस्तो लाग्छ, तर जिल्ला सभा पनि छ होइन स्थानीय तहमा नगरपालिका अनि त्यसपछि तपाईँको गाउँपालिका र स्थानीय के अरे जिल्ला सभा छ होइन। त्यो भएर त्यो जिल्ला सभा पर्दैन जस्तो लाग्थ्यो। त्यो क्वेसन कहाँबाट सोध्यो त? संविधानको परिभाषाबाट सोध्यो है। परिभाषा एकछिन हेर्ने त अनि 10 मिनट, तपाईँ 10 मिनट हेर्नुहोस् होइन, त्यो 10 मिनट हेरेपछि एक खालको ऊ भइहाल्छ कि अहिले हेर्ने हो क्या त्यो टाइमहरू, त्यो डेटा अनि त्यसपछि डेट्सहरू जस्तो होइन क्या, त्यो बिर्सिहाल्ने, त्यो एकचोटि देखेको छ भने पनि त्यो आउँछ क्या त्यो क्वेसनहरू आफूलाई है। अनि त्यसपछि अनुसूचीमा चाहिँ तपाईँको यो प्रदेशको हक अधिकार के, अनि त्यसपछि यो साझा सूचीको कुराहरू के छ नि, हो त्यो कुराहरू चाहिँ तपाईँले यो अनुसूचीमा पनि अनुसूची हेर्नु होला है।
अनुसूचीको लागि चाहिँ। ल अब कूटनीतिक सम्बन्ध हेर्नुहोस् होइन, अब पहिलो र अन्तिम 10 हेर्नु पर्यो यसमा। अहिले अब तपाईँले गएर हेरिहाल्ने कुराहरू भयो है यिनीहरू। अनि यो 150 यो लाइबेरिया भयो, 160 बुरुन्डी भयो होइन, ल ठिक छ, 170 गाम्बिया भयो। अहिले 171st चाहिँ यो सियरा लियोन हो। र त्यसपछि अहिलेको यो गाम्बियाको अब के पढ्ने भन्दाखेरि हेर्नुहोस् है, पढ्ने कुराहरू क्यापिटल यसको थाहा हुनु पर्यो। यो बन्जुल अफ्रिकन देशहरूको क्यापिटल पनि अलिकति इम्पोर्टेन्ट हुन्छ है। हामीले अब अरू त क्यापिटल तपाईँलाई थाहा भइरहेकै हुन्छ होइन, तर पनि तपाईँको चाहिँ यो अफ्रिकन देशहरूको अलिक अप्ठ्यारो हुन्छ है। यो बन्जुल क्यापिटल हो हाम्रो देशसँग अहिले हाम्रो डिप्लोमेटिक रिलेसन कायम भएको अस्ति मे 24 मा हो। र कमनालिटी है, यो भनेको चाहिँ कस्तो भन्दाखेरि हामी दुई देश बिचमा कमन के छ भन्दाखेरि हामी दुईटै राष्ट्र चाहिँ ग्रुप अफ 77 प्लस चाइना भन्ने एउटा, यो चाइना पनि छ यसमा 77मा, त्यो प्लस चाइना भन्छ यसलाई, अनि त्यहाँबाट एनएम होइन, यसको चाहिँ सदस्य राष्ट्र हौँ भनेर भन्ने कुरा भयो। अब यसबाट स्टेटमेन्टमा which of the following चाहिँ कुन चाहिँ तपाईँको बेठिक छ भनेर दिन सक्छ अरू नै एउटा कुनै दिएर है त। त्यही भएर यति कुरा चाहिँ तपाईँले थाहा पाउनु पर्यो। अब यो सियरा लियोनको 29 जुन 2021 भयो है। यसको क्यापिटल के हो थाहा छ? गुगलमा गरी भन्न सक्नुहुन्छ क्यापिटल, सियरा लियोनको क्यापिटल थाहा छ? ट्याक्क कसैलाई एकदम राम्रो तयारी छ भने हेर्नु त, Freetown. Okay good good है, #586 भन्नुभएको छ। अब को हो उहाँ? ठिक छ, फ्री टाउन है, यसको क्यापिटल फ्री टाउन हो है। अब यस्तो कुरो चाहिँ तपाईँलाई यो डिप्लोमेटिक रिलेसन कायम भयो कति मितिमा भयो भनेर भन्ने खालको क्वेसन सोध्नु नै बेकार हो। हुनलाई यदि सरले सोध्छ भने क्वेसन सोध्नु पऱ्यो, अलिकति स्टेटमेन्ट दिएर अलिकति भित्रको कुराहरू सोध्नु पऱ्यो। र यसमा कमनालिटी पनि हाम्रो अघि जे थियो नि तपाईँको ग्रुप अफ 77 र चाइनाको मेम्बर हो हामी दुईजनै, न्यामको पनि मेम्बर हो, त्यो कमनालिटी छ है। करेन्सीमा जानु परेन त्यति, किनभने सियरा लियोनी लियोनल लियोनी भनेर भन्ने रहेछ, त्यति अब त्यो सोध्ने खालको भएन होइन, जहाँसम्म लाग्छ। अब युएनओको सुरक्षा परिषदको अस्थायी सदस्यहरू यो पढ्नु पऱ्यो है। यो मैले स्क्रिनमा यतिकै छोडिदिएको छु, यो मैले भिटेन्स अनि बिकेमी र त्यसपछि यो बिएजिजिओ भनेर मलाई एकजना साथीले बनाइदिनु भएको। म यो सूत्रमा एकदमै के भन्छ मैले बनाउँदिनँ म यस्तो सूत्रहरू होइन, मेघराज सरले बनाउनु भएको थियो यो सूत्र। हेर्नुहोस् है यो। अब यो तपाईँको यसमा चाहिँ 2022 जनवरी 1 को अस्ति भर्खरै पनि गरिसकेको छ, त्यही भएर यो चार्ट पनि इम्पोर्टेन्ट हुन्छ है। यो अल्बेनिया, ब्राजिल, गेबन, गाना र युएई यो पनि इम्पोर्टेन्ट हुन्छ। यो स्क्रिनमै छ, भरे तपाईँहरूलाई युट्युबमा आउँछ होला सायद यो कुरा। यो कुरा चाहिँ तपाईँले भरे एकचोटि गएर रिभाइज गर्न सक्नुहुन्छ है त। ल अब कोपा र युरोको कुरामा यो पिबे भनेर भनेको कुरा के भयो, अनि त्यहाँबाट स्केलजीको कुरा हो, यो थाहा छ नि तपाईँहरूलाई। यो मास्कट भनेर भन्ने यो पिबे मास्कट के हो? यो कुन जनावर हो पिबे भनेको? कुकुर हो होइन? ओके कुकुर हो, गुड, ठिक छ। यो चाहिँ तपाईँको कुकुर हो। अनि स्केलजी भनेको युरोको मस्कट हो। यसको बारेमा मैले एउटा पनि बनाएको थिएँ पहिला, धेरै सेयर पनि भएको थियो। ल हेर्नु, अब अर्को यो सँगसँगै रिलेटेड the red devils भनेर कुन देशको फुटबल टिमलाई चाहिँ भनिन्छ? अस्ति हाम्रो हेर्दाखेरि युरो हेर्दाखेरि धेरै आएको थियो है, the red devils हो बेल्जियम है। यो 586 त को हुनुहुन्छ? उहाँ त एकदमै खतरा जस्तो छ त मान्छे जिकेमा त। ल मैले अहिले तपाईँहरूलाई यहाँनिर पढाइराखेको भन्दा पनि सम्भावित क्वेसनहरू म थोरै गर्छु, 10 मिनट जति अब होइन, अब यसबाट फस्योस् भन्ने चाहना हो, नफस्न सक्छ होइन। ल हेर्नुहोस् है, बेल्जियम हो है, the red devils भनेको चाहिँ यो बेल्जियम हो है त। र यो ओलम्पिक्सको तपाईँले यो चार्ट यो याद गर्नुपर्छ है, यो ओलम्पिक्सको चार्ट याद गर्नु पर्यो। यो विन्टर ओलम्पिक्स र समर ओलम्पिक्स हुन्छ, अनि त्यसपछि तपाईँको प्यारा ओलम्पिक्स हुन्छ। प्यारा ओलम्पिक्स भनेको चाहिँ जहाँ समर ओलम्पिक्स हुन्छ नि त्यहाँनिर प्यारा ओलम्पिक्स हुन्छ। र यो भनेको चाहिँ डिसेबल्डहरू को ओलम्पिक्स हो क्या है, डिसेबल्डहरूले खेल्ने त्यो खेलहरू हो प्यारा ओलम्पिक्स भनेको चाहिँ। अब अस्ति भर्खर आएको 2032को ब्रिस्बेनमा हुने कुरा हो होइन। अब ब्रिस्बेन क्विन्सल्यान्ड पनि लेखेको छु है मैले त्यहाँ, क्विन्सल्यान्ड। अब क्विन्सल्यान्ड आयो भने नझुक्किनु होला फेरि, यो ब्रिस्बेन सिटी हो, क्विन्सल्यान्ड भनेको चाहिँ अस्ट्रेलियाको त्यो 6वटा राज्यमध्येको एउटा राज्य हो क्विन्सल्यान्ड भनेको होइन। अनि त्यो तरिकाले याद गर्नु होला, यो चार्ट छँदैछ है त। पोस्टपोन टु 2021 भनेर मैले यो सच्याएको छु, अस्ति भर्खर अब हुँदैछ अहिले अब हाम्रो यो होइन। ल ठिक छ। अनि यो ओलम्पिक लरेल है, यो ओलम्पिक लरेलको कुरामा है सम्बन्धमा कुन बेठिक छ भनेर भनेको छु है मैले। ल यहाँ हेर्नुहोस् त, यो यसको एन्सर के होला? यो एकदम इम्पोर्टेन्ट हुनसक्छ है यो, किनभने पहिला नै गरेको हो क्या, पहिला नै डिसाइड गरिसकेको थियो यो कुरा, दुइटै कुरा होइन। अहिले ओलम्पिक हुँदै हुँदा गर्दाखेरि भर्खरै यो क्वेसन त नसोध्ला जस्तो लाग्छ मलाई, तर पनि यो डिक्लेयर पहिला नै भइसकेको हुनाले लरेल है। अब धेरै यो पदक पुरस्कारहरूमा चाहिँ हामीले अब के के पढ्छौँ, यो अबेल पढ्नु पऱ्यो, नोबेल प्राइज पढ्नु पऱ्यो होइन, सबै कुराहरू पढ्नु पऱ्यो। तर यो कुरा अझै अलिकति पृथक छ भन्ने लागेको है त। ल हेर्नुहोस् त, ओलम्पिक लरेलका सम्बन्धमा कुन बेठिक छ भन्दा कुन होला?
16मा प्रथम पटक केन्याका ओलम्पियन किप किनोलाई दिएको थियो र 2021मा दोस्रो पटक बङ्गलादेशको मोहम्मद युनुसलाई दिएको छ। दुवै ठिक, दुवै बेठिकमा। खोइ आउनु छोडो त एन्सर, सबैजना सुत्यो क्या हो? बोर भयो? बोर भयो भने म एकैचोटि लास्टमै जान्छु है। मैले यो यत्रो रातो लगाइदिएको छु कि यहाँनिर बीमा रातो लगाएको छु नि मैले, होइन? बीमा रातो लगाएको चाहिँ तपाईँहरूले यो रातो भन्ने बित्तिकै बी भन्नुहुन्छ कि भनेर हो क्या, बी होइन है, यसको एन्सर बी होइन, डी पनि होइन, सी हो, दुवै ठिक हो होइन। अब एउटा कुरो के भन्दाखेरि यो ओलम्पिक लरेल चाहिँ ओलम्पिक खेल्ने मान्छेलाई दिने होइन क्या, वास्तवमा तपाईँको ओलम्पिक खेल्ने मान्छेलाई नै दिनुपर्छ भन्ने होइन, जसले चाहिँ तपाईँको सामाजिक कामहरू राम्रो कामहरू गरेको छ नि हो, त्यस्तो मान्छेलाई दिने हो यो भनेको चाहिँ ओलम्पिक लरेल। र पहिला नै डिसाइडेड हुन्छ, अस्ति भर्खरै दिएको हो यो मोहम्मद युनुसलाई चाहिँ, तर डिक्लेयर चाहिँ पहिले भइसकेको थियो है त। त्यही भएर यो दुइटै याद गर्नुहोस् तपाईँले है, कि किनो र मोहम्मद युनुस चाहिँ। मोहम्मद युनुस थाहा छ? मोहम्मद युनुस त हाम्रो चिनेकै इष्ट हो नि त, मोहम्मद युनुस त नाम सुनिरहेको होइन, केमा सुने, केमा चिनेको हो? इकोनोमिस्ट, यस। केमा के एउटा ट्याक्कै ट्याक्कै टर्म्स, मालदिप्स भएन, क्रिकेटर बङ्गलादेश, ओके। के सम्बन्धी हो? ग्रामीण ब्याङ्क होइन, ग्रामीण सुने हो, ओके। ल ल ठिक छ, त्यही भएर यो याद गर्नु होला है, यो अलिकति इम्पोर्टेन्ट हुनसक्छ। रिपोर्ट्सहरू कसले सार्वजनिक गर्छ र नेपालको स्थान यो धेरै जसो यो जुन तपाईँको समसामयिक किताबहरूमा छ अलरेडी होइन, त्यो कुराहरूलाई मैले यहाँनिर ल्याएको छुइनँ, जुन चाहिँ छैन त्यो कुराहरूलाई मात्रै यहाँ मैले गरिरहेको छु है। जुन नभएको कुराहरूलाई मैले यसो हेरेँ, मैले दुई तिनवटा समसामयिकहरू, त्यो हेर्दा तपाईँलाई के फ्रुटफुल हुनसक्छ, अझै बेसी के के दिन सकिन्छ भन्ने कुरामा मैले यो गरेको हो है। अनि त्यसमा चार्टहरू कस्तो मजाले दिनुभएको छ होइन, त्यो पढ्नु, अब समसामयिक पढ्न त ठिकै छ, त्यो पढ्नु होला एउटा कुनै पनि समसामयिक लिएर। अनि त्यो बाहेक भनेको चाहिँ यहाँ मैले अहिले कुराहरू गर्दैछु है। अनि यो चाहिँ छ धेरै जस्तो समसामयिकमा, र मलाई यो अलिकति ग्लोबल जेन्डर ग्याप रिपोर्ट चाहिँ डब्लुइएफले दिन्छ भनेर भन्ने कुरो अलिक तपाईँहरूले थाहा पाउनु जरुरी छ जस्तो लाग्छ है। ल यसपालि यहाँ धेरै कुराहरू छ यो जेन्डरको सम्बन्धमा। अनि नेपालको पोजिसनहरू, नेपालको पोजिसन कति आउँछ भनेर भन्ने कुरो थाहा हुनु पऱ्यो। विश्व वर्ल्ड हङ्गर इन्डेक्समा कति छ हाम्रो, मैले स्लाइड स्किप गरेँ। वर्ल्ड हङ्गर इन्डेक्समा कति छ? 73 होइन, 73, ओके ल ठिक छ है। अब यो सेन्सस पढ्ने तरिका तपाईँहरूले अब यो फलो गरिरहनु भएको छ भन्ने लाग्छ मलाई। अब यो बेला त होइन, तर यो तरिकाले पढिरहनु भएको छ तपाईँहरूले, चार्ट चाहिँ ठुलोदेखि सानो, म्याक्सिममदेखि मिनिमम चाहिँ फलो गरिरहनु भएको छ भन्ने मैले बिलिभ गरेको छु है। यसरी नै पढ्नु होला, आउँदाखेरि तपाईँको एन्सर यसरी नै आउन सक्छ। अनि बजेट, अनि त्यसपछि तपाईँको अहिले नै तपाईँले हेरिहाल्ने, अहिले भर्खर गएर यो क्लास सकिने बित्तिकै बजेट, अनि त्यसपछि आर्थिक सर्वेक्षण, अनि त्यसपछि योजना है, यति कुराको डेटाहरू चाहिँ अहिले हेरिहाल्नुहोस्। त्यसपछि लास्टमा 2 दिन अगाडि चाहिँ त्यो डेटा, फेरि त्यो डेटाहरू चाहिँ हेर्ने है, डेटा र डेट चाहिँ 2 दिन अगाडि एकदम हेर्नु होला है त। इङ्ग्लिसमा छ, इकोनोमिक सर्वे पनि इङ्ग्लिसमा छ जस्तो लाग्छ है मलाई, यो वर्षको म एकदम स्योर छैन, तर यो कुराहरू हेर्नुहोस्। अनि यस्तो यस्तोहरूमा चाहिँ तपाईँहरूलाई मैले देखेको विद्यार्थी झुकिरहेको के हुन्छ भन्दाखेरि कुल बजेट अहिले हाम्रो 16 खर्ब 47 अर्ब 57 करोड छ नि, यो सबै मेमोराइज गर्नु पर्दैन कि। एक खालको तपाईँले दिमाग के गराउनुहोस् भने 16.5 खर्बको बजेट रहेछ हाम्रो भन्ने तरिकाले सम्झिनुहोस् क्या है। अब यो बजेटकै एमाउन्ट सम्झिनै पर्छ भन्ने जस्तो लाग्छ भने सम्झिनुहोस् होइन, तर धेरै कुराहरू यताभित्र अब चालु खर्चमा गइसकेपछि, पुँजीगतमा गइसकेपछि चाहिँ त्यो सम्झिनु परेन क्या, कुल बजेटमा चाहिँ सम्झिनु होला। तर अब कोही कोही बेला लोकसेवाले सोधिदियो नै भने चाहिँ अब त्यो बेग्लै कुरा है, तर अब मेन बजेटको सम्झिनु होला, त्यो बाहेकको चाहिँ सम्झिनु पर्दैन क्या। अनि त यसो पर्सेन्टेजकै आधारमा पनि तपाईँलाई थाहा भइहाल्छ है त। बजेट नयाँ आउँछ आउँदैन तपाईँलाई पढ्नु पर्दैन नयाँ पनि, अब टाइम छैन है त। ल स्रोत व्यवस्थापन को कुरा भयो, यसमा पनि तपाईँले 10 खर्बको सम्झिनु सुरुमा, वैदेशिक ऋण 3 खर्ब 9 अर्ब भनेपछि त्यतिको 3 खर्बदेखिको सम्झिनुहोस् होइन। सबै कुरा तपाईँले फिगरमा 3 खर्ब 9 अर्ब 29 करोड भनेर पढेर साध्य हुन्छ र भने क्वेसन सोध्छ कि सोध्दैन थाहा छैन, तीमाथि अनि त्यहाँबाट त्यत्रो डेटाहरू कहिले गर्न सकिन्छ, त्यो सक्दै सकिँदैन, नसकिने कुरा हो त्यो है त। ल बजेटको प्राथमिकता त्यस्तोहरू यसमा सोध्ने जस्तो हुँदैन है जिकेरमा। ल एकचोटि हेर्नुहोस् ल, अब आर्थिक सर्वेक्षण भयो, यो आर्थिक सर्वेक्षणको चार्ट पनि यहाँनिर छ। अब हाम्रो हेर्नु त कति व्यक्ति कुल राष्ट्रिय आय चाहिँ वर्तमान अवस्था कति छ भन्नु त आर्थिक सर्वेक्षणको, स्किप गरौँला भन्दै थिएँ, कति छ कुल ब्याङ्क राष्ट्रिय आय? अहिले हाम्रो राष्ट्रिय आय कति छ प्रति व्यक्ति कुल राष्ट्रिय आय? 1196 कि 95?
96 है, 1196। ल यो चार्ट पनि इम्पोर्टेन्ट हुन्छ तपाईँलाई। अब नोबेल प्राइज भयो, यो नोबेल प्राइज भनेको कहिले स्थापना भयोदेखि लगायतका कुराहरू यो भयो होइन। त्यसपछि अब तपाईँको यो ओस्लोमा, सरी एकैछिन है, के अरे के भइरहेछ तपाईँहरूलाई, के अरे स्ट्राटेजीतिर मात्र गइदियो हुन्थ्यो, कन्टेन्टतिर नगइदियो हुन्थ्यो भन्ने छ? त्यस्तो छ भने म स्किप गरिदिइहाल्छु है, थोरै म 8-10 मिनट हुन्छ भने लिन्छु, नत्र म स्किप गरिदिन्छु है। ल ठिक छ, त्यो टाइम तपाईँहरूको एकदम क्रुसियल हुन्छ त्यतिखेर। ल यो नोबेल प्राइज चाहिँ, नोबेल पिस प्राइज चाहिँ ओस्लोमा दिने हो, अरू सबै स्विडेनमा दिने हो है। यो कुरा याद गर्नु पऱ्यो है, ओस्लोमा दिने नोबेल पिस प्राइज मात्र हो होइन। अनि पहिलो रिसिपिएन्ट को को हो भन्ने कुरो याद गर्नु पर्यो, यो पहिलो रिसिपिएन्टहरू हो होइन, यति कुरा त याद हुनै पर्यो। र अहिले 2020 को पनि याद हुनु पर्यो है। र अर्को याद हुनुपर्ने के भन्दाखेरि अर्गनाइजेसनले कति पटक नोबेल प्राइज पाएको छ अहिलेसम्म, सङ्गठनहरू संस्थाहरूले कति पटक पाएको छ त? 28 पटक पाएको छ है, 28 पटक पाएको छ। तर संस्थाहरू चाहिँ 25वटा इन्डिभिजुअल संस्थाहरूले पाएको छ, 25वटा होइन। रिपिट कहाँ कहाँ भएछ त? रिपिट तपाईँको यहाँ दुईचोटि रिपिट यहाँ भयो, अरू एक्स्ट्रा एकचोटि रिपिट यहाँ भयो युएनएचसिआरमा। भनेपछि युएनएचसिआर 1954 81मा, अनि रेड क्रसलाई तीनचोटि दिएको छ, युएनएचसिआरलाई दुईचोटि दिएको छ होइन। युएनएचसिआर 1954 81, अनि रेड क्रसलाई तीनचोटि 17, 44, 63मा दिएको छ होइन। त्यही भएर 2 र 1 तीनचोटि रिपिट भयो, 25 प्लस 3 28 भयो है। ल अब हेर्नुहोस्, 2 टाइम्स टु युएनएचसिआर भयो। आइएलओ लोकसेवाको फेभरेट कहिले दिएको? क्वेसन सोध्छ भनेर अगाडि नै एन्सर आइसक्यो होइन, 1969। ठिक छ, यो अब यो दुईचोटि सोधिसकेको छ, फेरि पनि सोध्न सक्छ, अथवा यो नसोधेर यतातिर सोध्दै हुन्थ्यो भन्ने भयो, यो धेरै सोधिसक्यो है त। अर्को हेर्नुहोस् 21मा, ल यो क्वेसन अलिकति ट्रिकी ल है, 2021मा कुन देश ओलम्पिक उद्घाटन समारोहको देशहरूको परेडमा प्रथम स्थानमा थियो त भन्नुहोस्। ट्रिक अघिदेखि हामीले ट्रिक भनिरहेको छैनौँ, अघि अब तपाईँको स्ट्राटेजी ट्रिक नै हो, तपाईँलाई अरू अब त्यस्तो ट्रिक पढ्नदेखि बाहेक अरू ट्रिक हुँदैन। ठिक छ, ग्रिस हो है, ग्रिस हो, जापान जस्तो लाग्छ, यो जो होस्ट कन्ट्री हो त्यो हो जस्तो लाग्छ, त्यो होइन है, ग्रिस। किन भन्दाखेरि किनभने ग्रिस भनेको चाहिँ ठिक छ, ग्रिस पहिलो होस्ट कन्ट्री हो ओलम्पिकको, त्यही भएर सधैँ हो त्यो उद्घाटन समारोहको देशमा यो 21 भए पनि जुनैमा भए पनि तपाईँको ग्रिस नै हुन्छ है, जहिले पनि अगाडि ग्रिस हुन्छ है त। त्यो कुरो थाहा पाउनु पऱ्यो है तपाईँले। अब तपाईँको 796मा हो गएर पहिला बिसी, अनि त्यसपछि मोडर्न ओलम्पिक सुरु भएको पनि फेरि अनि मोडर्न ओलम्पिक सुरु भएको कहिले? मोडर्न ओलम्पिक सुरु भएको कहिले हो? ओके, 1896, अरू 1896, ठिक छ। ल अब यो हेर्नुहोस्, त्यहाँदेखि पनि तपाईँको अब यो जहिले पनि के छ त ग्रिस नै छ है। अब यो क्वेसन हेर्नुहोस्, यो अलिकति स्तरीय क्वेसन हो, सोध्दैन जस्तो पनि लाग्छ मलाई घरिघरि, तर लोकसेवाले अफिसरलाई सोद्धाखेरि त यस्तो सोध्दै हुन्थ्यो नि जस्तो पनि मलाई लाग्छ आफैलाई। फेरि हेर्नुहोस् त यो एआइआइबीले नेपालमा लगानी गरेको पहिलो आयोजना कुन हो? तपाईँले एबिसिडी नै पुर्याइसक्नुभयो त हो। ल ठिक छ, यो ए हो है, ए हो, माथिल्लो त्रिशुली एक जलविद्युत आयोजना हो। ठिक छ, अब यो लेभलको क्वेसन सोध्छ सोध्दैन मलाई थाहा छैन, तर यो स्ट्यान्डर्ड हो, वास्तवमा यो सोध्नुपर्ने स्ट्यान्डर्ड यस्तो हो। हाम्रो यो एआइबी भनेर मिति सोध्ने होइन क्या वास्तवमा। हेर्नुहोस्, अब हालसम्म सार्क लिटरेरी अवार्ड दुई पटक प्राप्त गर्ने सफल व्यक्ति को हुन्? हाम्रो को हुन् भन्नु त? सार्क लिटरेरी अवार्ड, अब यो अवार्डतिर जान सक्छ है, यो अवार्डमा मलाई लागेको क्वेसनहरू हो है, यिनीहरू अब सोध्न सक्ने क्वेसन योपालिको लागि मैले गर्दै गरेको। अभि सुवेदी हो, दुई पटक, अभि सुवेदी एक पटक मात्र हो, दुई पटक सुमन पोखरेल हो है, सुमन पोखरेल, ओके है त, डी सुमन पोखरेल। ल अनि यो रेटिरो पार्क भन्ने कहाँ छ? योपालि यो युनेस्कोमा सूचीकृत भएको, पहिला पनि तपाईँको अब युनेस्को वर्ल्ड हेरिटेज सोधिरहेको थियो अगाडिपट्टि होइन, अनि त्यसपछि म्युजियम उसको सोधिरहेको थियो, कि त्यही प्रकृतिको क्वेसन भनेर यो गरेको। रेटिरो पार्क कहाँ छ? कहाँ छ? रोम, रोम होइन, यो त थाहा हुनुपर्ने हो अब त तपाईँहरूलाई, यो एकदम इम्पोर्टेन्ट हो है। अब म्याड्रिड, ओके म्याड्रिड है, ल ठिक छ, थाहा हुनु पर्यो है यो। अब नोबल लौरेट यो चाहिँ मैले राखेको छु, यो पछि हेर्नु होला है, यो मैले अब यो गर्नु परेन। तपाईँलाई युएन सोध्न सक्यो, युएनले कहिले नोबल प्राइज पाएको भनेर सोध्न सक्यो, 2001 युएन भन्यो भने होइन, युएन 2001 भयो। अनि युएन पिस किपिङ फोर्सले 1988 है, एमनेस्टी इन्टरनेसनलले 1977, फ्यु नोटिसेबल अर्गनाइजेसन हो। अस्ति भर्खरै वर्ल्ड फुड प्रोग्रामले पाएको कहिले हो? वर्ल्ड फुड प्रोग्रामले पाएको नोबल पिस प्राइज कहिले हो? 2020 होइन, ल ठिक छ है। ल अब यो लोकल लेभलको डिटेलहरू यो म यता यो जान्न, यो मैले यो स्लाइडमा राख्नु पर्ने यहाँनिर छोडिदिउँ। अब यो हेर्नु, WHO द्वारा कोरोना भाइरसको प्रकोपलाई कहिले महामारी घोषित गरियो? गुड, मार्च 11, कहाँ जनवरी 31 भन्दै हुनुहुन्छ, को हो? मार्च 11, मार्च 11 है, ल ठिक छ, यो गर्नु होला। अनि यो युनाइट हेर्नु है, यो हालै एन्टोनियो गुटेरेसले ल्याएको कार्यक्रम हो, यो केसँग सम्बन्धित छ? युनाइट, युएन अनि आई छ त्यहाँ। यो हेर्नुहोस् त, यो तपाईँलाई केही कन्फ्युजन लाग्यो भने भरे युट्युबतिर उ गर्नु पनि सक्नुहुन्छ, म त्यहाँ कमेन्ट गरिदिन्छु है। यो हेर्नुहोस् त, यो महिला हिंसा विरुद्धको हो है, सन् 2030 सम्मको एउटा उयो हो, महिला हिंसा विरुद्धको हो। यस्तै तपाईँले अब के अरे हाम्रो ट्रोइका प्रपोजलहरू सुन्नु भएको छ नि होइन, हो त्यस्तै हो। ट्रोइका कसको हो? ट्रोइका कसको हो? संयुक्त राष्ट्रसङ्घको महासचिव कसको हो ट्रोइका प्रपोजल? ले ल्याएको 3 महासचिव राख्ने के भने आयो भने, I'm not getting you है। 3 सेक्रेटरी राख्ने भन्नुभएको छ है, मलाई त्यो तपाईँलाई मैले 5 8 6 ले भनेको मैले बुझिरहेको छुइनँ है। ल अगाडि जाउँ। तलको पुरस्कार विधा तथा पुरस्कार पाउने व्यक्ति संस्थाको कुन जोडा गलत छ भनेर भनेको छ। ल यो हेर्नुहोस् त, यो तपाईँलाई यो आउन सक्ने हो, यो रिभिजन जस्तो पनि हो है आजको यो क्लास थोरै। कुन गलत छ यसमा चारवटा मध्ये? हेर्नुहोस् त, यो सबै इम्पोर्टेन्ट छ है, यो छुट्टै छुट्टै एउटा एउटा क्वेसन सोध्न सक्ने वेट भएको क्वेसन हो यो। एन्सर भनिरहेको छ त एन्सर छैन। एन्सर तपाईँको अब त्यो अघिको के अरे महिला हिंसा भयो है, तपाईँले अब त्यो उ गरिरहनु पर्यो। ल ठिक छ, होइन यो सीको एन्सर हो है। ल अब यसरी गर्दाखेरि अलिक ढिलो हुन्छ कि जस्तो लाग्दैछ। ल EU green building award भनेको चाहिँ तपाईँको इन्टरनेसनल ओलम्पिक कमिटीबाट दिएको छ। म सबैको एन्सर यसरी लाउँछु भन्ने लागिरहेको थियो है, तपाईँलाई स्क्रिनसट गर्नु सजिलो हुन्छ भन्ने मलाई पनि त्यो फिल भएको थियो, तर रहेनछ है, सरी, म त्यो ठिकै छ अहिलेलाई है। ल यो क्वेसन चाहिँ तपाईँको नासोहरूमा अहिलेकोमा छ होला, पहिलाकोमा थियो थिएन, मैले ठ्याक्कै बिर्सेँ। यो चाहिँ तपाईँको सी हो है। ल हेर्नुहोस् है, अब यो ब्रिक्स कसको अवधारणा हो? ब्रिक्स यो मध्ये कसको अवधारणा हो? डी अप्सन छुट्टै छ यहाँनिर। कसको अवधारणा हो ब्रिक्स? मैले अघि भनेको बुझ्नुभयो नि यो त, यो तपाईँको यो भनेको कसले दिएको छ त भन्दाखेरि यो इयुको ग्रिन बिल्डिङ अवार्ड भनेको चाहिँ इन्टरनेसनल ओलम्पिक कमिटीलाई दिएको छ है, त्यति कुरो बुझ्नु होला। ल जिम ओनिल ठिक छ है, ब्रिक्सको अवधारणा, ल ठिक छ। अब योहरू क्वेसन भनेको ठ्याक्कै युपिएससीबाट ल्याएको क्वेसन हो।
यस्तो सोधिदिन्छ है एक एकवटा। झन् यो तपाईँको ओल्ड पोलिटिकल जियोग्राफीबाट त क्वेसन सोध्छ सोध्छ क्या, धेरै जसो उताबाटै क्वेसन सोधिरहेको हुन्छ है। ल यो हेर्नुहोस् त एकचोटि, यो यसको एन्सर मैले दिइसकेको छु मुनि नै दिन त। ल ठिक छ, मेकङ र थेम्सको चाहिँ ठिक छ होइन। ल यो हेर्नुहोस् त एकचोटि, तपाईँलाई मैले यो एडिसनल उसको लागि मात्र राखिदिएको, म यहाँबाट दौडाउँछु है त। डेनिसोवन, म स्ट्राटेजीको लागि अलिकति बेसी फोकस गर्छु भने डेनिसोवन के हो? अर्ली ह्युमन स्पेसिस हो है। यो तपाईँको अब अप्सनमा चाहिँ डाइनोसर समथिङ समथिङ दिइरहेको हुन्छ, युपिएससीमा पनि त्यो दिएको छ है। र डेनिसोवन भनेको चाहिँ एउटा अस्ति भर्खरै उ गरेको पत्ता लागेको अर्ली ह्युमन स्पेसिस हो है त, त्यो बुझ्नु होला। अनि among the following which one is the largest exporter of the rice in the world? In the last 5 इयरमा कुन हो लार्जेस्ट एक्सपोर्टर, कुन हो? चाइना है, चाइना, गुड, ठिक छ। ल हेर्नुहोस्, अब यसको पनि हेर्नु होला, त्यहाँ बोर्डरिङ कन्ट्री कहाँ कहाँ छ भनेर भनेको छ। यसको एन्सर बी करेक्ट छ। यो ट्याक्कै तपाईँले युट्युबमा हेर्नुहोस्, यो ट्याक्कै त्यहाँनिर अरू केही जान्नु पर्दैन, यिनीहरूको युपिएससीको यो एन्सर हो भनेर भन्ने जाने पनि पुग्छ है। अलिकति भास्ट खालकोहरू हुन्छ, त्यो कुरा विचार गर्नु होला। यो क्वेसन हामीले सेटमा पनि हालेका छौँ योहरू। अनि महादेशको अग्ला हिमालको अग्लोदेखि हुन्छ क्रमको सूची कुन छ भनेर त्यो मिलाउनलाई भनेको हुन्छ होइन। अब यो हाम्रो अलिक रस गर्नुपर्ने भयो, धेरै टाइम फिल गर्ने भयो। यसको एन्सर यहाँ डीमा छ है, मैले यो यहीँ राखिदिएको छु। त्यसपछि यसको एउटा चाहिँ मलाई रोक्यौँ एकछिन है, एक मिनट रोक्यौँ यहाँ। यो यसको एन्सर भन्नुहोस् त एकचोटि, यो सोचेर यसको एन्सर भन्नुहोस् त। upsc.gov.in छ, निकैवटा छ युपिएससीको साइटहरू होइन। तपाईँहरूले युपिएससीको साइटमा गएर के पढ्ने के नपढ्ने भन्ने हुन्छ, त्यही भएर हामीले मोडल सेट त तपाईँको चाहिने जति कुराहरू सबै राखेको छौँ नाच्नुहोस् है, त्यसमा केही छैन। ल हेर्नुहोस् त यहाँनिर, ल यसको एन्सर दिनु त। 1 र 4 सही हो, Yellowstone National Park Canada, Hemis National Park India. 1 र 4 सही हो होइन, के हो त? बी हो र। हेर्नुहोस् त यहाँ येलोस्टोन नेसनल पार्क सी हो एन्सर। येलोस्टोन नेसनल पार्क भनेको युएसए है, र वुड बफेलो नेसनल पार्क चाहिँ क्यानाडा है। स्क्रिन क्लियर आएन? यो आउनुपर्ने हो। यो सबै यो जुमहरूको समस्या हो क्या, फिजिकल हुनु भएको भए कति राम्रो हुन्थ्यो होइन। अब यो घरि क्लियर नआउने घरि के, ल ठिक छ है। अब यो बुझ्नुभयो नि, यति बुझ्नुभयो भरे गरेर रिहेर्नु होला। अनि यो एउटा यो टाइप अफ क्वेसनमा है, यो स्ट्राटेजीमै पर्छ एउटा। यो टाइप अफ क्वेसनमा चाहिँ तपाईँले assertion reason type of question चाहिँ अलिकति विचार गर्नुपर्ने हुन्छ। एउटा एउटा क्वेसन सोध्छ होइन एसर्सन रिजनको। ल यसको एन्सर भन्नुहोस् त। म सुरुमा एउटा एउटा भन्छु है त। यो तपाईँहरूलाई कतिलाई थाहा नै छैन भने चाहिँ एसर्सन रिजनको जहिले पनि एएनआरआर ट्रु भनेको चाहिँ यो र यो एसर्सन एउटा एउटा स्टेटमेन्ट दिएको हुन्छ, एउटा रिजन दिएको हुन्छ, त्यो दुइटै ट्रु छ र रिजनले त्यसको करेक्ट एक्सप्लेनेसन पनि यो स्टेटमेन्टको बताउँछ भनेदेखि एन्सर ए हुन्छ। अनि बी भनेको एएनआरआर दुइटै ट्रु छ भने तर आरले चाहिँ ए को चाहिँ तपाईँको करेक्ट एक्सप्लेनेसन गर्दैन भने त्यो बी नम्बरको एन्सर हुन्छ। र सीको ए is true र are is false भइहाल्यो, दिएको छ, बी बोथ are false हुन्छ है। अब यसमा के हुन्छ भन्नु त? ए भयो, ठिक छ। ल सबैले थाहा पाइसक्नु भयो appendix vestigial organ in the human body, किनभने it does not participate in digestion. दुइटैको कुरा यसले भनेको पनि सही छ, यसले भनेको पनि सही छ। र यो रिजन भनेको चाहिँ एसर्सनको ट्याक्कै रिजन हो कि होइन? हो नि, रिजन हो, त्यो हो भने चाहिँ ए भयो। अब तर तपाईँको दुइटैको एन्सर सही हुने तर ट्याक्कै एसर्सनको रिजन चाहिँ यो नहुने भएदेखि चाहिँ फेरि के हुन्थ्यो? बी हुन्थ्यो एन्सर है, है त। ल अब यो wild life photographer of the year 2021 को उपाधि कसले प्राप्त गरे? एउटा हेर्नुहोस्, यो रोबर्ट इर्विन हो है, रोबर्ट इर्विन हो, ठिक छ। सबैलाई त्यो उनी हुन्छ क्या, यो बिस्तारै बोल्न पनि सक्थेँ तर मैले तपाईँलाई टाइम किल नगर्न खोजेको हो होइन। मैले यो 1 घन्टा सक्छु जस्तो लागेको थियो, म अहिले अलरेडी लेट भइसकेँ। हेर्नुहोस् यहाँनिर को उपाधि कसले प्राप्त गरेको? रोबर्ट इर्विन होइन। अनि यो म एकदमै हुन्छ नि मलाई भित्रबाट लागेको क्वेसन यो सासाकावा अवार्ड भनेको, तर नआउनु सक्छ, यति इम्पोर्टेन्ट जस्तो लाग्छ मलाई, आफैलाई फिल गर्छु होइन। युएन सासाकावा अवार्ड, ल पहिला भन्नुहोस् यो केसँग सम्बन्धित छ? सासाकावा अवार्ड भन्नुहोस् त केसँग सम्बन्धित छ? डिजास्टरसँग सम्बन्धित हो र? त्यो 5 इयर्समा चाइनाले उछिनिसकेको छ इन्डियालाई राइसमा। अप्सन पाउन, अप्सन भएन ल, अब अप्सन नभनिकन गर्नुपर्ने भयो। रिस्क रिडक्सन ठिक छ है। हो, रिस्क रिडक्सन हो, जोखिम न्यूनीकरण हो है। यो वास्तवमा ट्याक्कै चाहिँ जोखिम न्यूनीकरण हो। त्यही भएर डिजास्टर मात्र नभन्नु तपाईँले, त्यो होइन, जोखिम न्यूनीकरण हो क्या यो। जापानिज नेम हो, ठिक छ। यो अवार्ड 2020 को कसले पायो? कसले पायो त? यो अवार्ड कसले पायो? अलान। तपाईँहरूलाई कसैलाई यो फ्रुटफुल लागिरहेको छैन र लिभ गर्न चाहनुहुन्छ भने प्लिज लिभ it है, त्यो बसिरहनु पर्ने जरुरत छैन है। कसले पायो यो? अलान। हो, ठिक छ है, अलान लबेल है, गुड, अलान लबेल होइन। अनि यो सार्क लिटरेरी अवार्ड 2019 कसले प्राप्त गर्यो? यो 20 देखि छैन है, लिटरेरी अवार्ड 2019 मात्र छ यो, त्यही भएर यो पढ्नै पर्छ है। यो चाहिँ यो बेङ्गली हो, डाक्टर अनिसुज्जामान है, यो पढ्नु पर्यो। तपाईँहरूलाई मैले अहिले यो फास्ट बोलेर भनिरहेको छु, आफ्नो टाइम अनुकूल मिलाएर युट्युबमा जानु होला है त। ल ठिक छ, अब म अलिकति थोरै कुरा गर्छु। तपाईँ कस्तो भन्दाखेरि कोही पनि फुली प्रिपेयर हुँदैन हेर्नुहोस् होइन, त त्यही भएर एक्जाम नदिने त सोच्दै नसोच्नुहोस्। र एक्जाममा पनि आफूले हुन्छ नि यसपालि चाहिँ दिने हो, अब अर्को पालि नाम निकाल्ने हो होइन, यसै पालि नाम निकाल्ने हो है। तपाईँले सोच्नुहोस् यसै पालि नाम निकाल्ने हो, केही छैन। यो 50 ल्याइसके पछाडि नि रिटर्न पेपर भनेको आफ्नो कमान्ड छ भने त केही फरकै पर्दैन कि यता 60 ल्याएर अनि त्यसपछि 60मा काटकुट गर्दाखेरि नेगेटिभ मार्किङ गर्दा पनि 50 भयो भने केही फरक पर्दैन। र स्ट्राटेजी अघिदेखि साथीहरूले भनिरहनु भएको छ। ल म तपाईँहरूको च्याट इन्डिभिजुअली लिन्छु फेरि म, पर्खिनुहोस्। तपाईँको यो पिरियडमा जति पढ्यो त्यति नआए जस्तो पनि लाग्छ, हो एक्ज्याक्टली त्यो हुन्छ। र धेरै सबै कुरो मिलाउनु पर्दैन क्या, कसैको आइक्यू स्ट्रङ होला, आइक्यूले पेल्नुहोस्, 25 मिलाउनुहोस् है आइक्यू। कसैको इङ्ग्लिस स्ट्रङ होला, तपाईँको 20मा 19 18 होला, 18 ल्याउन सक्नुहुन्छ होला, तर कसैको 7-8 मात्र मिल्ला इङ्ग्लिसमा भने त्यो मान्छेले उता जिकेबाट आइक्यूबाट पेल्ने कोसिस गर्नु पऱ्यो होइन, पास त हुनु पऱ्यो नि जसरी पनि, किनभने यो त तपाईँको पछि गएर मेरिटमा मात्र काम लाग्ने होइन, अहिले सुरुमै फैलिन सक्ने सम्भावना छ नि त यो पास नगरी त होइन। त्यही भएर सुरुमा चाहिँ तपाईँले मैले भनेको कुराहरू पनि सबै फलो गर्नुहोस् अहिले। अनि यदि तपाईँले केही पढ्नै भएको छैन भने पनि यो सबै कुराहरू पढ्नुहोस् एकचोटि। अनि केही पढ्नु भएको छैन भने सानो ह्यान्डबुक लिनुहोस् है, अब 6-7 दिनको लागि केही नै पढेको छैन भने एउटा ह्यान्डबुक लिनुहोस् र एउटा त्यो मोडल सेट प्र्याक्टिस गर्नुहोस्, अरू केही नगर्नुहोस् यदि तपाईँले केही गर्नु भएको छैन अहिलेसम्म। तर यो चाहिँ वास्तवमा आजको क्लास भनेको चाहिँ केही पढिसकेको, अलिकति केही जानिसकेकोहरूलाई थियो आज वास्तवमा। र सुब्बाको लागि पनि त्यही हो, तपाईँहरूलाई धेरै अप्ठ्यारो लेभलको क्वेसन पढ्नु पर्दैन, तर यो लेभलको क्वेसन पढिसकेपछि मुनिको त्यो सानो सानो क्वेसन आफै आउँछ क्या तपाईँलाई, त्यही जोडिएर गाँसेको क्वेसनहरू जस्तो हुन्छ है। त्यही भएर त्यो विचार गर्नुहोस्। पेन्सिल पनि गर्न पाइन्छ नि, पाइन्छ है तपाईँले होइन, पेन्सिल भन्दा पनि पेन्सिल लान त मिल्यो होइन, तर तपाईँले त्यही पेनबाटै कोर्न पनि मिल्छ क्या मजाले, तपाईँको लास्टमा कोर्न मिल्छ है। अनि यो क्वेसनको डिफिकल्टी लेभल भनेको तपाईँलाई जे हुन्छ अर्कोलाई पनि त्यही भइरहेको हुन्छ नि त होइन। जस्तै एउटा क्वेसन एकदम अप्ठ्यारो आएको क्वेसन आयो, सँगै एउटै डेस्कमा बेन्चमा बसेर अथवा एउटै अनलाइन क्लासहरू लिएर प्रिपेयर गरिरहेको छ भने अर्कोलाई अप्ठ्यारो छ भने तपाईँलाई पनि अप्ठ्यारो हुन्छ, तपाईँलाई अप्ठ्यारो छ भने अर्कोलाई अप्ठ्यारो हुन्छ। त्यही भएर त्यसमा चाहिँ तपाईँले केयरै नगर्नु होला त्यो कुरामा है। त्यही भएर तपाईँको अब मैले अघि पनि भनिहालेँ, 5-6वटा आउँदासम्म तपाईँले 5-6वटा आउँदैछ भने त्यो 5-6वटा आउँदासम्म तपाईँलाई केही आउँदैन भने पनि तपाईँलाई मजाले तपाईँले एन्सर दिन सक्नुहुन्छ, पछि पछि आउँछ क्या त्योहरूमा है त। म अहिले तपाईँको च्याट पढ्छु है, म एकजना अहिले म थोरै सकिहालेँ। अनि मैले भने यो try to attempt all the question है, यो आइक्यूको एकदम लामो क्वेसन, त्यसमा चाहिँ मलाई केही म यो हाल्दिनँ भनेर भने जस्तो लागेको छदेखि बाहेक तपाईँले try to attempt all the questions है। त्यसपछि इन्टेलेक्चुअल गेसहरू, गेस एकदम इम्पोर्टेन्ट, त्यही भएर मैले नछोड्नु भन्छु क्या। चारवटा अप्सनमा काहीँ न काहीँबाट नि दुईवटा जस्तो चुनेको हुन्छ कि एलिमिनेट गर्न सकिन्छ कि। एलिमिनेसनमा तपाईँले त्यो अघि मैले एलिमिनेट गरेँ नि, तपाईँको अब त्यो आइक्यूमा पनि 60देखि 85 हुनुहुन्छ, त्यो बिचको एउटा अप्सन भइहाल्यो भन्ने तरिकाले गरेँ नि मैले होइन। अब हो त्यस्तो तरिकाले एलिमिनेट गर्न सकिन्छ तपाईँले, त्यही भएर चाहिँ इन्टेलेक्चुअल गेस गर्नुहोस्, क्वेसन लिभ नगर्नुहोस् होइन। अनि क्वेसनले च्यालेन्ज नहुनुहोस् है। मैले एकजना साथी, मैले चाहिँ हाम्रै चिरपरिचित एकजना साथी हुनुहुन्छ, उहाँले चाहिँ एउटा आइक्यू यस्तो आइक्यूमा एकदम राम्रो जान्ने मान्छे, अनि यो आइक्यू चाहिँ म नमिलाइ छाड्दिनँ भनेर चाहिँ त्यो आइक्यूको क्वेसनलाई टक्कर दिन थाल्नु भएछ होइन। त्यो गर्दा गर्दै तपाईँको अरू टाइम बित्यो क्या, त्यस्तो नगर्नुहोस् होइन। अब सबै त्यो टाइम म्यानेजमेन्टहरू ठुलो कुरो। अनि अहिले अब revise revise revise, main आफ्नो नोट अहिले आफूले जे जे बनाउनु पाउँछ नि, म लास्ट आवरमा यो यो गर्छु यो यो गर्छु भनेर मेरो स्ट्राटेजी ड्याम केयर छोडिदिनुहोस्, मेरो स्ट्राटेजी पनि केही पर्दैन, तपाईँको आफ्नो स्ट्राटेजी नै तपाईँलाई मजाले उ गर्न सक्छ। तर केही गर्नु भएको छैन भने अहिले इस्यु गर्दा ठिक हुन्छ कि जस्तो लाग्छ थोरै भने त्यो गर्नु होला है। नत्र चाहिँ तपाईँले होइन यस्तो गरिरहेको छु मैले राम्रो गरिरहेको छु भन्ने टेस्टहरूमा फिल गर्नु भएको छ भने छोडिदिनुहोस् है। आफ्नो स्ट्राटेजी हो, सक्सेस भइसकेपछि तपाईँले भोलि पर्सि सुनाउने कथा हुन्थ्यो भनेका होइन। त्यही भएर तपाईँको स्ट्राटेजी तपाईँलाई बेस्ट सुट गर्छ, तपाईँलाई नै मैले भनेर जति भने पनि केही हुँदैन है त, त्यो कुरा भयो होइन। र अब you change the way you look at things, the things you look at change होइन। पोजिटिभ एप्रोच राख्नुहोस्। अब कतिले भन्दै गर्दाखेरि यहाँनिर या यो के अरे यो काम नलाग्ने क्लास यहाँ त्यहाँ भन्ने खालकोहरू हुनसक्छ, कतिपय कुराहरूमा यस्तो यस्तो होइन। एउटा पोजिटिभ सुरुमै सोचेर आउनुभएको छ भने केही न केही लिन्छु भनेर भन्नुहोस् भने लिन्छ, नत्र लिँदैन फेरि।
अनि everything becomes strategy when you get success, मैले अघि पनि भनिहालेँ होइन, त्यति हो मैले। ल मेरो यति नै हो। Thank you, stay safe. म तपाईँको अब क्वेरिजहरू लिन्छु। युपिएससीको साइटमा upsc.gov.inहरू छ होइन, मृणालको साइट पनि फलो गर्न सक्नुहुन्छ तपाईँले। मैले यहाँ उसमा च्याट बक्समा पनि तपाईँकोमा लेखिदिएको छु, मैले मृणालको साइटहरू पनि फलो गर्नु, तर त्यो गरिरहनु पर्दैन है। यो बुक अहिले तपाईँहरूलाई एकदमै इनफ तरिकाको बुक निकालेको छ, नासुको लागि पर्सिदेखि एभाइलेबल छ, यति कुरो विचार गर्नु होला। यो बुक चाहिँ मजाले स्ट्रङली फलो गर्नुहोस् है। यो मृणालको बुक भयो, यो पिडिएफमा पनि पाउँछ है। तपाईँले यदि सोर्समै जान चाहनुहुन्छ भने मृणालको यो पिडिएफ हो, यो पिडिएफमा चाहिँ तपाईँले गएर चाहिँ गर्न सक्नुहुन्छ। जस्तै मैले प्र्याक्टिस गरेको यो आइक्यूहरू हो होइन, यो कुराहरू यो मेरै बुक हो, यो मैले दिल्लीबाट मगाएको थिएँ मैले त्यतिखेर, योहरू हो। तर यो मैले यो भन्न खोजेको होइन कि मैले यो पढेर नाम निकालेँ, एक नम्बर निकालेँ, यो त्यो होइन है। तपाईँले यहीँनिर केही बुकहरू फलो गरेर मजाले गर्न सक्नुहुन्छ, मलाई यसले हेल्प गरौँ त्यति मात्र हो है। इङ्ग्लिसको लागि वेबसाइट के वेबसाइट भनिरहनु भएको थियो नि भन्नुहुन्छ, ठिक छ, म अहिले तपाईँहरूलाई त्यो उसमा लेखिदिन्छु है। रिटर्नको अहिले हामीलाई क्लास गरेको होइन सर, यो नितान्त रिटर्नको लागि होइन यो। तपाईँको मलाई क्वेरिजहरू भन्नु होला होइन, म त्यसलाई म गर्छु। रिटर्न होइन, आज हामी सिधै पिएससी प्रिलिम्समा कसरी पास हुने भने, प्रिलिम्स भनेको प्रारम्भिक चरण हो यो होइन, हाम्रो यसमा पास हुने कसरी भन्ने मात्र उद्देश्य हो। सर नमस्कार, म स्थानीय तहको छैटौँ अधिकृत छाडेर बसेको हुँ। गएको परीक्षा शाखा अधिकृत नतिजामा फेल भएँ जस्तो लागेको थिएन, परीक्षा बिग्रेको जस्तो लागेको थिएन, पास हुने आशा थियो, भएन। विगतको भन्दा पहिले पेपरको मेरो अवस्था पनि कमजोर भइसक्यो, यस्तोमा कसरी अगाडि बढ्नु पर्ला? के चाहिँ बिग्रिरहेको छ तपाईँले त्यो फोकस गर्नुहोस् के है। अब जिके आइक्यू इङ्ग्लिसमा समस्या केमा छ, तपाईँलाई केमा छ जस्तो लाग्छ त्यतातिर हेर्नुहोस्। सुरुमा मेन कुरा जिके सर्फेसियल एउटा बुक पढ्नुहोस्, धेरैवटा होइन है, धेरैवटा होइन, एउटा मात्र लिनुहोस् बुक चाहिँ तपाईँको यहाँ नेपाली बुक कुन छ एउटा बुक लिनुहोस्, स्ट्यान्डर्ड बुक तपाईँलाई कुन लाग्छ एउटा बुक लिनुहोस्, त्यसलाई टाइम एन्ड अगेन पढ्नुहोस् है। आइक्यू प्र्याक्टिस गर्ने नै हो, अब आइक्यू प्र्याक्टिस गर्नु सिवाय केही छैन। अनि त्यसपछि अब इङ्ग्लिसको लागि चाहिँ म एसटी इमाम भन्ने बुक रिकमेन्ड गर्छु सबैलाई। एसटी इमामको बुक यो चाहिँ एकदम राम्रो छ, पछि दिँदै हुनुहुन्छ भने पनि ST Imam brush up your English भन्ने बुक छ, त्यो बुक जस्तो बुक त यो कहिले केही छैन होइन। मैले राइटिङमा घरिघरि मेरो रुल्स ग्रामरहरू चेक गर्न पनि मैले घरिघरि रिफर गरिरहेको हुन्छु, एकदमै राम्रो बुक छ त्यो बुक। पढ्ने मात्र हो, जागिर पाइन्न होइन, खोइ खाएको छौँ त हामीले जागिर, कसरी पाइँदैन? मेहनत गर्नु पऱ्यो सर, मेहनत मेहनत हो क्या सबैभन्दा ठुलो कुरो। यो जति मलाई अघि तपाईँ स्ट्राटेजीहरू भन्दै हुनुहुन्थ्यो नि, त्यो होइन, मैले सिकाउने स्ट्राटेजी भनेको यही हो। कसैले केही गरेर यस्तो म एउटा कुरा आँकिदिन्छु, म नाम निकाल्ने यहाँ ऊ गरिदिन्छु होइन, मैले जे जे गरेको छु त्योभन्दा बाहेक मलाई लाग्छ धेरै कम स्ट्राटेजीहरू हुन्छ, पढ्ने नै हो क्या सबभन्दा मेन कुरो त पढ्ने नै हो। त्यसपछि पढेर के गर्ने, मक टेस्ट दिएर प्र्याक्टिस गर्ने, आफूले आफूलाई हेर्ने कहाँ रहेछु म भनेर, अनि एन्सर बिग्रेकोहरू पत्ता लगाइहाल्ने त्यतिखेरै। त्यो मेहनत हो सबभन्दा कुरो, जागिर खान सजिलो छ र, मेहनत त गर्नु पऱ्यो नि। इङ्ग्लिसको बुक एसटी इमाम मैले च्याटमा कन्टिन्युस लेखिरहेको छु है, मेरो च्याट माथि स्किप हुँदैछ क्या र, त्यो एकचोटि हेर्नु होला। मैले फेरि पनि लेखिदिएको छु एसटी इमाम भन्ने brush up your English book. नासुमा कति क्वेसन मिलाउनु पर्छ? तपाईँ मैले भने 60% हो क्या क्वेसन। मैले 60 भन्दाखेरि तपाईँले 60%मा उता जानुहोस्, 30वटा क्वेसन मिल्यो भने पनि हुन्छ है। माइन्ड म्यापको कुरा, मैले माइन्ड म्यापको कुरा मैले थोरै गर्नु होला। मैले माइन्ड म्याप भनेको वास्तवमा त्यो मेरो स्ट्राटेजी चाहिँ माइन्ड म्याप भन्न खोजेको थिएँ क्या मैले तपाईँलाई। कस्तो भन्दा सुरुमै तपाईँले चाहिँ म जान्छु 3 राउन्डमा मैले एक्जाम दिन्छु, अनि त्यसपछि फर्स्ट राउन्डमा म यो गर्छु, जिके गर्छु, सेकेन्डमा यो गर्छु, थर्डमा यो गर्छु भन्ने एक खालको माइन्ड स्ट्राटेजी हो। त्यसरी गर्नलाई चाहिँ मैले माइन्ड म्याप भनेको थिएँ, मैले त्यो भन्न छुट्याएँ है, त्यसलाई माइन्ड म्याप भनेँ मैले। फर्स्ट इयर मेरो 60 बसेको थियो होला टोटल। मेरो नाम गजेन्द्र भट्टराई, मैले सुरुमै पनि भनेँ, पछि आउनुभयो होला। रफ पेपर त्यही हुन्छ आइक्यूको लागि, रफ पेपर त्यही पछाडिपट्टि त्यही क्वेसनकै उसमा हुन्छ होइन, त्यहीँनिर गर्नु पर्यो तपाईँले। आरसीको लागि लिङ्क मैले यहाँनिर ट्याक्कै मैले उनी लिङ्क चाहिँ बिर्सेको छु होइन, मैले तपाईँलाई उसमा राखिदिन्छु क्या, लामो छ क्या त्यो उनी लिङ्क। कसै English okay link please. र फिजिकल क्लास पढ्छु कहिलेबाट हुने हो sir? Physical class administrative part अहिले सोध्नु होला है, फिजिकल अब नेपाल सरकारले खुलायो भने हुन्छ होला। अब अरू क्वेसनहरू छैन भने तपाईँहरू टाइम किल नगर्नुहोस्, तपाईँहरू जान सक्नुहुन्छ है। कसैको क्वेसन छ भने म एकछिन 10 मिनट जति क्वेसन एटेन्ड गर्छु, क्वेसन छ भने, नभएदेखि पर्दैन। अब तपाईँहरू जान सक्नुहुन्छ है। Thank you so much. अनि सबैलाई शुभकामना है, जाँदा जाँदै सबैलाई शुभकामना। कोही पनि नगडबडाउनु होला, एक्जाम सबैलाई उस्तै हो एक्जाम भनेको। अनि एउटा कुरा अझै पनि के भन्दाखेरि यो अनलाइनमा नि, यो अनलाइनमा जुन जुन यो बाहिर रेडिली एभाइलेबल सेटहरू छ नि, आफूले स्तर छान्ने हो कि कसको राम्रो रहेछ भन्ने खालको सेटहरू पनि अनलाइनमा आइरहेको हुन्छ नि। अनि त्यहाँबाट अनलाइनमा त्यो पिडिएफहरू अनि रेडिली एभाइलेबल मेटेरियलहरू आइरहेको छ, त्योबाट प्लिज बी अवेर है। मैले कति मिस्टेक भेटेको छु क्या, अलिकति कुन चाहिँ राम्रो छ भन्ने कुरो पनि आफूले फिल गर्नुहोस् है। मैले हिजो अस्ति एकदम राम्रो जस्तो लागेर कसैको पढ्दै थिएँ, त्यही दुई तिनवटा मैले मिस्टेक भेटाएँ क्या मैले नि। सबैले पढ्नुभएको जिके, अब सबैले पढ्ने जिके सायद ज्ञानेश्वर भट्टराई टङ्क केसी नै होला पहिला हामीले पढेको भनेको होइन। अब त्यो मध्ये एउटा पढ्ने हो हामीले बल्की बुक लिँदाखेरि। अब अरू त तपाईँहरूले आफ्नो सजेसनमा उ गर्न सक्नुहुन्छ। अहिले मित्र घिमिरेको बुक पनि राम्रो छ भन्ने सुनिन्छ। कतिचोटिमा नाम निस्क्यो? मेरो एकचोटिमा निस्केको है। नियमित गर्ने mistake. Thank you Rijan sir. मलाई सरको थाहा छैन तर रिजन सरलाई थाहा छ मेरो बारेमा। कतिचोटिमा नाम निस्क्यो भन्नुभएको छ, एकचोटिमै निस्केको हो। नियमित अध्ययन कति वर्षको थियो? नियमित अध्ययन त अब नासु थिएँ म पहिला परराष्ट्रमा होइन, नियमित अध्ययन चाहिँ थियो तर मेरो एकचोटिमा नाम निस्क्यो हो। सुब्बाको लागि बुक अफिसरमा छ, के अरे मेरो इङ्ग्लिस मिडियममा बुक छ अफिसर र सुब्बाको अलरेडी मार्केटमा छ। अर्को रिटर्न पेपरको मैले जिकेको छैन है, जिकेको हामीले यो सेट नासुको र अफिसरको सेट हुन्छ, सेट छ। फर्स्ट पेपरमा त्यही मैले अघि भनिहालेँ 60को मेरो बसेको थियो होला, 60 अराउन्ड। 100% गर्छु लिङ्क पेज ओके। नासु त फर्स्ट एटेम्पमै पास भएको थिएँ, अफिसर हुन्छ है, केही छैन, एकदम मजाले हुन्छ, ढुक्क हुनुहोस्। यो चाहिँ नितान्त मेहनत हो र युपिएससीहरू जस्तो त्यस्तो पनि छैन। मैले एउटा एसपिरेन्ट हेर्नु भएको छैन तपाईँहरूले, मैले एउटा आर्टिकल पनि लेखेको थिएँ सानो। हाम्रो कम्पिटिसन त कहाँ हो कहाँ कम छ क्या हाम्रो कम्पिटिसन होइन, त्यही भएर अलिकति मेहनत चाहिँ बढाउनु पऱ्यो। यहाँको कन्टेक्समा हामी सबै चाहिँ तपाईँको मिडल क्लास स्टुडेन्ट हो, मिडियोकर स्टुडेन्ट हो हामी सबै होइन। त्यो मिडियोकरबाटै छानिएर चाहिँ एक एकजना उ गर्ने हो। त्यही भएर एकदम टप लेभलको स्टुडेन्ट अलरेडी तपाईँको ब्रेन ड्रेन भइसकेको छ हाम्रो, नआत्तिनुहोस्, हामीले कम्पिट गर्नै पर्दैन। त्यही भएर मिडल लेभलको स्टुडेन्टसँग गर्दाखेरि एकदम सजिलो नाम निकाल्न सकिन्छ, पढ्न चाहिँ पढिरहनु पऱ्यो है। नासुको इन्टरभ्यू पनि छ, व्यवस्थापन गर्नु पऱ्यो। इन्टरभ्यू छ भने इन्टरभ्यूलाई फोकस गर्नुहोस् है, मेन इन्टरभ्यूलाई फोकस गर्नुहोस् अनि मात्रै यता गर्नुहोस् है। इन्टरभ्यूमा को लागि नाम निस्किसकेको छ भने तपाईँलाई एकदमै तपाईँ क्यालिबर मान्छे हो, त्यही भएर इन्टरभ्यूलाई फोकस गर्नुहोस्। इङ्ग्लिस कि नेपालीमा छ सेट भनेको नेपालीमा छ, नेपाली रिटर्न विक छ सर, इङ्ग्लिसमा लेख्नुहोस्। नेपाली रिटर्न विक छ भने इङ्ग्लिसमा प्रशस्त मेटेरियल छ। मेरो पहिला सबभन्दा पहिला मार्केटमा मेरो थियो बुक, अहिले त धेरैको बुकहरू आइसकेको छ, तपाईँहरूले सेलेक्ट गरेर कसको राम्रो छ त्यसको पढ्न सक्नुहुन्छ। कति मन्थ पढेर नाम निकाल्नु भए? मन्थ भन्दा पनि यस्तो म त नासु थिएँ होइन, त्यसपछि हाम्रो वर्कै अब दिनै पछिको काम कारबाही यहाँ त्यहाँ त्यहीसँग रिलेटेड हुँदै हुँदै गर्दाखेरि हामीलाई अलिक फाइदा हुन्छ होला सर्भिसमा भएको मान्छेलाई जस्तो लाग्छ है। परराष्ट्रमा नाम निकाल्न भन्नुभएको छ, परराष्ट्रमा नाम निकाल्न कति बस्नुपर्छ भन्दा एउटै हो, यो बस्ने भनेको उताकोलाई अलिक थोर हुन्छ, उताको अरू पेपर इङ्ग्लिस पेपरले तान्ने हो। हुन्छ, आरसीको लागि लिङ्क म तपाईँहरूलाई त्यहाँ कहीँ न कहीँ म राख्न लगाइदिन्छु है, त्यो नाइस लोकसभामा त्यहाँ फलो गर्नु होला प्लिज, म त्यहाँ राख्न लगाइदिन्छु। सेट नेपालीमा छ सर, इङ्ग्लिसमा अब तपाईँको धेरै हाम्रो त्यो मास भइसकेको छैन होइन, त्यही भएर हो। यो सेट चाहिँ सबैलाई काम लाग्छ है, अनुसन्धान सहायकदेखि लगायत सबैलाई काम लाग्छ, जहाँ जहाँ जिके छ तपाईँहरू सबैलाई काम लाग्छ। परराष्ट्रमा कति आएको मैले थाहा पाइनँ, मेरो कति आएको थियो भनेर, तर नासुमा त्यतिखेर हाम्रो चाहिँ कति थियो, नासु हेर्न मिल्दैन थियो कि क्या हो त्यतिखेर। किशोर सर कङ्ग्रेचुलेसन भन्नुभएको छ, thank you so much. Okay ल, अब केही छ भने लास्ट 1 मिनट म क्वेसन हेर्दैछु, त्यसपछि हामी बिदा मागौँ। सेट फलो गर्नुहोस्, म लिङ्क राखिदिन्छु तपाईँहरूलाई, त्यो टोफलको पनि हेर्न सक्नुहुन्छ, पहिला पास क्वेसन त्यहीँबाट सोधेको छ, हामीले 20 सेट पनि त्यहाँबाट हालेको छौँ ठ्याक्कै त्यसमा है त। ल हस्, thank you so much है, thank you so much. सुरु बनाउने चाहिँ म गजेन्द्र भट्टराई, शाखा अधिकृत, हाल म अर्थ मन्त्रालय भन्सार विभागमा कार्यरत छु। मेरो यो क्लास अहिले अब युट्युबमा नाइस लोकसेवाको युट्युबमा पनि अपलोड हुन्छ होला सायद होइन, तपाईँले गएर मैले जुनमा स्किप गरेको छु जुन पार्टहरू त्यसमा चाहिँ फेरि तपाईँले हेर्न सक्नुहुन्छ है। त्यहाँ मैले डेटाहरू त्यस्तो कुराहरू स्किप गरेको छु। हस्, thank you so much, stay safe र एकदमै बेस्ट अफ लक है। सबै अहिले जति प्रेजेन्ट हुनुहुन्छ फर्स्ट पेपर प्रिलिम्स चाहिँ कटाउनु होला। हस् त, नमस्ते।
हस्, धेरै धेरै धन्यवाद आदरणीय सर गजेन्द्र भट्टराई सरलाई। सरले हाम्रो रिक्वेस्टलाई सहर्ष स्वीकारेर आफ्नो अमूल्य समय हामीलाई दिनुभयो, जसले गर्दाखेरि विद्यार्थीहरूलाई चाहिँ तपाईँहरूलाई चाहिँ यो ट्रिक्सहरू र यो फिडब्याकहरू चाहिँ तपाईँहरूलाई अवश्य पनि तपाईँहरूलाई यो युजफुल नै हुनेछ। यहाँ सरले क्लास लिँदै गर्दाखेरि धेरै साथीहरूले हाम्रो सेट बुक कहाँ कहाँ पाइन्छ भनेर सोध्नु भएको थियो। प्लिज है हाम्रो यो फेसबुक पेज फलो गर्नु, त्यसमा चाहिँ हामीले आउट अफ भ्याली, भ्याली र आउट अफ भ्यालीमा कहाँ कहाँ पाइन्छ हाम्रो किताब भनेर त्यसमा डिटेल्स फोन नम्बर सहित राखेको छ। प्लिज तपाईँहरूले अनलाइन डेलिभरीको लागि पनि फोन गर्न सक्नुहुनेछ, त्यहाँबाट पनि पाउनुहुनेछ। र नायब सुब्बाको लागि चाहिँ पर्सिदेखि बजारमा तपाईँहरूले सर्वत्र रूपमा यो किताब पाउनुहुनेछ। यो किताबलाई पनि फलो गर्नुहोला, किनभने हाम्रो गजेन्द्र भट्टराई सरहरू लगायतको टिचर्स टिमहरूले, तपाईँहरूकै चिरपरिचित प्रशिक्षकहरूले चाहिँ यसमा धेरै मेहनत गरेर सम्भावित प्रश्नहरूको एउटा यो सेट बनाउनु भएको छ। यो सेट्स तपाईँहरूले बजारमा सर्वत्र रूपमा पाउन सक्नुहुनेछ र यो किताब फलो गर्नुभयो भने तपाईँको परीक्षाको नतिजा आफ्नो पाल्टोमा पर्न सक्ने नै छ। र जति पनि तपाईँहरूले पढ्दै गर्दाखेरि अब तपाईँहरूको इक्जाम आइसकेको छ, तपाईँले पढ्दै गर्दाखेरि केही कन्फ्युजन लाग्यो भने प्लिज हाम्रो फेसबुक पेजमा तपाईँहरूका क्वेसनहरू राखिदिनु होला। हाम्रो सब्जेक्ट रिलेटेड टिचरहरूले चाहिँ त्यसलाई सोल्युसन गरेर तपाईँहरूको माझमा छिटोभन्दा छिटो उपलब्ध गराइदिनु हुनेछ र त्यसको लागि कोर्डिनेसन म पनि गर्नेछु। हाम्रो वाट्सएपमा जोडिनुभएका साथीहरूले वाट्सएपतिर पनि तपाईँहरूले आफ्नो क्वेसनहरू राख्न सक्नुहुनेछ है। आफूलाई कन्फ्युजन लागेका कुराहरू एकदम निर्धक्क तरिकाले चाहिँ तपाईँले एनी टाइम एनी वे है तपाईँहरूले चाहिँ नाइसमा सोध्न सक्नुहुन्छ। त्यसको सोल्युसन हामी यथासम्भव छिटो सरहरूको टाइम मिलाएर हामीले त्यो गरिदिनेछौँ। र सम्भवतः अब विद्यार्थीहरूको माग अनुसार अब परीक्षामा गर्नै नहुने 15 गल्तीहरू र परीक्षामा सुधार्न सकिने, परीक्षालाई आफ्नो रिजल्टलाई बाटोमा पार्न सकिने 15 टिप्सहरू फेरि पनि तपाईँहरूका माझमा लिएर आउने नै छौँ। त्यसको लागि चाहिँ विद्यार्थीहरूको तपाईँहरूको चाहिँ यो चाहना कतिको छ है, अब यतिले नै भयो पुग्यो भन्ने छ भने ठिक छ, अब त्यो ल्याउन जरुरत भएन, होइन भने अब हुन सक्ने गल्तीहरू र त्यसलाई चाहिँ कसरी समाधान गर्न सकिन्छ भन्ने कुराहरू तपाईँहरूको चिरपरिचित प्रशिक्षक आदरणीय सर मेघराज अर्याल सरसँग चाहिँ हामीले त्यो क्लास राख्ने नै छौँ तपाईँहरूको बिफोर यो इक्जाम है। त्यो पनि क्लासहरू तपाईँहरूले एटेन्ड गर्नुहोला। र यो नाइसको यो भिडियो तपाईँहरूले नाइस लोकसेवा युट्युब च्यानलमा पनि हेर्न सक्नुहुनेछ र प्लस नाइस लोकसेवा तपाईँले फेसबुक पेजबाट पनि यसलाई रिपिट गरेर हेर्न सक्नुहुनेछ। हस्त साथीहरू, फेरि आगामी दिनहरूको क्लासहरूमा भेटिने बाचाको सहित अहिले नाइसको यो डिजिटल प्लेटफर्मबाट म प्रदीप पौडेल पनि बिदा माग्छु। हस्त नमस्ते।